हेलो नमस्ते साथीहरू, आज म most popular horror thriller film Wrong टर्नको सबै पार्टहरूको स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। पार्ट 1 को सुरुवातमा हामी रिच र ह्याली नाम गरेको एउटा कपललाई देख्छौँ। उनीहरू वेस्ट भर्जिनियाको जंगलमा रक क्लाइम्बिङ गरिरहेका हुन्छन्। केही बेरमा रिच पहाडमाथि पुग्न सफल हुन्छ। ऊ वरपरको भ्यू हेर्न थाल्छ। ह्याली भने बिस्तारै माथि चढ्ने कोसिस गरिरहेकी थिइन्। यत्तिकैमा अचानक ह्याली खसेर डोरीमा झुन्डिन्छिन्। त्यसपछि ह्यालीले रिचलाई बोलाउँदै आफूलाई माथि तान्न भन्छिन्, तर माथिबाट रिचको कुनै जवाफ आइरहेको थिएन। ह्याली रिचको जवाफ पर्खेर माथि हेरिरहेकी थिइन्। यत्तिकैमा उनको अनुहारमा माथिबाट रगत खस्छ। यहाँ ह्यालीलाई थाहा हुन्छ कि माथि कसैले रिचलाई मारिसकेको थियो। यो रियलाइज भएपछि ह्यालीले केही सोच्न नपाउँदै कसैले रिचलाई पहाड माथिबाट तल खसालिदिन्छ र ह्यालीलाई पनि जबरजस्ती माथि तान्न थाल्छ। यो देखेर ह्यालीले डराउँदै आफ्नो क्लाइम्बिङ गर्ने डोरी काट्छिन्, जसले गर्दा ह्याली तल रिचको डेड बडी भएको ठाउँमा खस्छिन्। यति नै बेला उनले देख्छिन् कि कोही माथि पहाडमा रुखहरू हल्लाउँदै विचित्र तरिकाले हाँस्दै दौडिरहेको छ। ह्याली झन डराउँदै हडबडाउँदै ज्यान बचाउनको लागि आफ्नो गाडी भएको ठाउँतिर दौडिन लाग्छिन्। तर जब ह्याली गाडी भएको ठाउँमा पुग्नै लागेकी हुन्छिन्, तर यति नै बेला अनफर्चुनेटली उनी कसैले बिछ्याएर राखेको काँडे तारमा परेर लड्छिन्। यति नै बेला कसैले उनलाई त्यहाँबाट फोर्सफुल्ली तानेर लैजान्छ र यहाँ हामी ह्यालीको चिच्याहट मात्र सुन्छौँ। अब हामीलाई न्युज पेपरहरूमा छापिएको न्युजहरूको माध्यमबाट थाहा हुन्छ कि वेस्ट भर्जिनियाको त्यो जंगलबाट मान्छेहरू आफ्नो गाडी समेत गायब भइरहेका छन् र यो सब गर्ने डिफर्म म्युटेन्ट यानि विकृत मान्छेहरू हुन्। त्यसपछि हामी क्रिस नामको एउटा केटालाई देख्छौँ। क्रिस आफ्नो कारमा त्यही वेस्ट भर्जिनिया जंगलको हाइवे हुँदै जब इन्टरभ्यूको लागि अर्को सहर गइरहेको हुन्छ। तर बाटोमा अगाडि केमिकलको ट्रकबाट केमिकल पोखिएकोले गर्दा बाटो जाम भएको थियो र खुल्न धेरै समय लाग्नेवाला थियो। क्रिसलाई इन्टरभ्यूमा समयमा नै पुग्नुपर्ने भएकोले त्यहीँबाट फर्केर उसले अर्कै बाटो लिन्छ। यहाँ क्रिसले कम्पनीमा कल गरेर आफू आधा घण्टा ढिलो हुन सक्ने कुरा बताउन थाल्छ, तर जंगल र पहाडी इलाका भएकोले उसको फोनको नेटवर्क जान्छ। त्यो बाटोमा अगाडि बढ्दै जाँदा उसले बाटोको वरपर लावारिस अवस्थामा भएको धेरै गाडीहरू देख्छ, जुन कुरा उसलाई अजीब लागिरहेको थियो। अब क्रिस एउटा पुरानो ग्यास स्टेसनमा पुग्छ। त्यो ग्यास स्टेसनमा एउटा बुढो मान्छे थियो। क्रिसले त्यो मान्छेलाई यहाँ फोन छ भनेर सोध्छ। त्यो मान्छेले क्रिसलाई फोन देखाउँछ, तर त्यहाँको फोनले काम गरिरहेको थिएन, न त वरपर अरू कुनै फोन नै थियो। त्यो बुढो मान्छेको व्यवहार पनि अजीब थियो। त्यसपछि क्रिसले त्यहाँ टाँसिएको नक्सा हेर्दै त्यो मान्छेलाई अर्को सहर पुग्ने बाटोको बारेमा सोध्छ। यसमा त्यो मान्छेले क्रिसलाई एउटा कच्ची बाटो देखाउँछ। क्रिस त्यहाँबाट जाने बेलामा त्यो बुढो मान्छेलाई आफ्नो ख्याल राख्नु होला भन्दै जान्छ। क्रिस गइसकेपछि त्यो बुढो मान्छेले भन्छ, ख्याल त तिमीले राख्नुपर्छ आफ्नो, जुन एकदमै सस्पिसियस थियो। अब क्रिस अलि अगाडि पुगेपछि उसले दुईवटा बाटोहरू देख्छ। त्यो बुढो मान्छेले बताए अनुसार क्रिसले जंगलभित्रको सर्टकट बाटोतिर आफ्नो गाडी मोड्छ। यहाँ क्रिसले रङ टर्न लिएको थियो। क्रिस जंगलको बाटो हुँदै अगाडि बढिरहेको हुन्छ। उसले बाटो छेउमा एउटा मरेको जनावर देख्छ। क्रिस त्यो जनावरलाई हेर्ने चक्करमा उसको गाडी रोडको बीचमा राखिएको अर्को गाडीसँग ठोकिएर भयानक दुर्घटना हुन्छ। फर्चुनेटली यो भयानक दुर्घटनामा क्रिसलाई केही पनि हुँदैन। त्यो रोडको बीचमा राखिएको गाडी थियो हाइकिङ ट्रिपमा आएका एउटा साथीहरूको ग्रुपको, जसमा जेसी, कार्ली र कार्लीको फियान्से स्कट अनि इभान र उसको वाइफ फ्रान्सिन थिए। एक्चुअलीमा उनीहरूको गाडीको टायर कसैले जानी जानी बाटोमा बिछ्याएर राखेको काँडे तारमा परेर पंक्चर भएको थियो। अब जेसी, कार्ली, स्कट र क्रिस मद्दतको लागि कोही भेटिन्छ कि भनेर जंगलतर्फ जान्छन्। इभान र फ्रान्सिन भने गाडीहरू भएको ठाउँमा नै बस्छन्। जेसी, कार्ली, स्कट र क्रिस अगाडि बढ्दै जाँदा उनीहरूले देख्छन् कि एउटा जनावरलाई विभत्स तरिकाले मारिएको थियो भने जंगलमा आगो पनि बलिरहेको हुन्छ, जुन एकदमै अजीब थियो किनकि त्यहाँ वरपर कोही पनि थिएनन्। अर्कोतर्फ हामी देख्छौँ इभान आफ्नो गाडीमा केही खानेकुरा छ कि भनेर हेर्न लाग्छ अनि फ्रान्सिन भने क्रिसको गाडीमा हेर्न लाग्छ। उनीहरू एकअर्कासँग कुरा पनि गरिरहेका थिए। यत्तिकैमा इभानले जंगलतिरबाट केही आवाज आएको सुन्छ, त्यसैले ऊ के रहेछ भनेर हेर्नको लागि जंगलतर्फ जान्छ। केही समयपछि फ्रान्सिनले नोटिस गर्छे अर्को गाडी भएको ठाउँमा इभान छैन। यो देखेर फ्रान्सिन इभानलाई खोज्दै जंगलतर्फ जान्छे। केही अगाडि गएपछि फ्रान्सिनले इभानको जुत्ता देख्छिन्। उनलाई अजीब लाग्छ। फ्रान्सिन अझ अगाडि गएपछि झन उनले देख्छिन् कि इभानको काटिएको कान भुइँमा छ। यो देखेर भने फ्रान्सिनको होस उड्छ। उनी डराउँदै पछि हट्न थाल्छिन्। यति नै बेला पछाडिबाट एउटा भयानक मान्छे आएर काँडे तारले निर्ममतापूर्वक फ्रान्सिनमाथि हमला गरिदिन्छ। मिनवाइल क्रिस, जेसी, कार्ली र स्कट अगाडि बढ्दै जाँदा उनीहरूले देख्छन् कि अगाडि डेड इन्ड छ, यानि त्यो रोडको अन्त्य थियो। त्यसपछि उनीहरू मद्दतको लागि जंगलमा रहेको एउटा घरमा पुग्छन्, जहाँ बाहिर गाडीहरू भग्नावशेष अवस्थामा थिए। त्यो घरमा कोही पनि थिएनन्, तैपनि उनीहरू सबैजना त्यो घरभित्र जान्छन्। घर एकदमै फोहोर थियो। त्यहाँभित्र उनीहरूले देख्छन् कि गाडीको चाबीहरू छ। त्यस्तै त्यहाँ काँडे तारहरू पनि थियो, जुन बाटोमा बिछ्याइएको थियो गाडी पंक्चर बनाउनको लागि। अझ झन फ्रिजभित्र र बाथरुममा त मान्छेहरूको अङ्गहरू, मासुहरू थियो। यो शव देखेर उनीहरू डराउन थाल्छन्। कोही आउनुभन्दा अघि नै त्यहाँबाट निस्किन थाल्छन्। तर यति नै बेला बाहिर एउटा गाडी त्यही घरतिर आइरहेको उनीहरूले देख्छन्। साथसाथै त्यो गाडी सँगसँगै उनीहरूको गाडी पनि तानेर ल्याइएको थियो। अब उनीहरू पछाडिको ढोकाबाट भाग्न थाल्छन्, तर पछाडिको ढोका पुरै सिल थियो। भाग्ने कुनै उपाय नभएपछि उनीहरू त्यहीँ लुकेर बस्छन्। त्यसपछि हामी देख्छौँ एउटा मान्छे ढोका खोलेर भित्र आएर फ्रान्सिनको डरलाग्दो लास क्रिस र जेसीको ठिक अगाडि फ्याँकिदिन्छ। जसोतसो उनीहरूले आफ्नो डरलाई काबु गर्दै चुपचाप फ्रान्सिनको डेड बडीलाई हेरिरहन्छन्। अब हामी त्यो नरभक्षीहरूको अनुहार देख्छौँ जुन हेर्दै डरलाग्दो विकृत थियो र त्यो नरभक्षीहरूले मान्छेहरूको शिकार गरेर उनीहरूको मासु खाने गर्थे। अब नरभक्षीहरूले फ्रान्सिनको डेड बडीलाई टेबलमा राखेर निर्ममतापूर्वक काट्न थाल्छन्। यो सबै क्रिस, जेसी, कार्ली र स्कटले लुकेर हेरिरहेका थिए। डरले उनीहरूको सातो गइसकेको थियो। केही बेरपछि हामी देख्छौँ नरभक्षीहरू आराम गर्दै निदाइरहेका हुन्छन्। यही मौकामा क्रिस, जेसी, कार्ली र स्कट चुपचाप आवाज नगरी त्यहाँबाट निस्किन लाग्छन्। क्रिस भने केही आवाज आउला कि भनेर ढोकाको स्प्रिङ समातेर बसेको हुन्छ। सबैजना निस्किसकेपछि क्रिस पनि त्यहाँबाट निस्किन लाग्छ, तर ठ्याक्कै यति नै बेला एउटा नरभक्षीको आँखा खुल्छ र उसले क्रिसलाई देख्छ। त्यसपछि उनीहरू चारैजना भागेर पहाडतिर जान्छन्, तर अब नरभक्षीहरू पनि उनीहरूको शिकार गर्न उनीहरूको पछि लाग्छन्। भागेर उनीहरू चारैजना एउटा गाडी नै गाडी भएको ठाउँमा पुग्छन्। त्यहाँ भएको गाडीहरूको अवस्था देखेर उनीहरूले बुझ्छन् कि त्यहाँ भएको गाडीमा आएका मान्छेहरू पनि त्यही नरभक्षीहरूको शिकार भएका थिए। उनीहरूले अरू केही सोच्न नपाउँदै त्यो नरभक्षीहरू ट्रकमा त्यहाँ आइपुग्छन्। यहाँ हामी त्यो मान्छे मार्ने नरभक्षीहरूलाई देख्छौँ। उनीहरू तीनजना थिए, सटुथ, वान आई र थ्री फिङ्गर। अब क्रिसले उनीहरूको ध्यान भट्काएर उनीहरूको ट्रक लिएर त्यहाँबाट निस्किने प्लान बनाउँछ, जसको लागि क्रिस आफै उनीहरूको ध्यान भट्काउन चिच्याउँदै दौडिँदै एकतिर जान्छ। यति नै बेला सटुथले क्रिसमाथि गोली चलाउँछ, जुन गोली उसको खुट्टामा लाग्छ। यो देखेर नरभक्षीहरू क्रिसलाई मार्नको लागि जान लाग्छन्, तर यति नै बेला स्कट उनीहरूको ध्यान तान्नको लागि अर्कोतर्फ चिच्याउँदै दौडिन्छ। स्कटलाई देखेपछि अब नरभक्षीहरू क्रिसलाई छोडेर स्कटको पछाडि जान्छन्। यही मौकामा जेसी र कार्लीले घाइते भएको क्रिसलाई लिएर नरभक्षीहरूको ट्रक भएको ठाउँमा पुग्छन्। ट्रकमा इभानको डेड बडी थियो। त्यसपछि उनीहरू ट्रक लिएर त्यहाँबाट भाग्न थाल्छन्। अगाडि उनीहरूले स्कटलाई पनि देख्छन्। उनीहरूले ट्रक रोकेर स्कटलाई छिटो आऊ भनिरहेका थिए। स्कट दौडिँदै ट्रकतिर आइरहेको हुन्छ, तर यति नै बेला नरभक्षीहरूले तीर प्रहार गरेर स्कटलाई मारिदिन्छ। उनीहरूले ट्रकमा पनि तीर प्रहार गर्छन्। यो देखेर क्रिस, जेसी र कार्ली ट्रक लिएर त्यहाँबाट भाग्छन्। कार्ली भने निरन्तर मलाई स्कट भएको ठाउँमा जान देऊ भन्दै रोइरहेकी थिए। केही अगाडि पुगेपछि ट्रक हिलोमा फसिन्छ र अगाडि बाटो पनि बन्द थियो। त्यसैले उनीहरू हिँड्दै जंगलमा अगाडि बढ्न थाल्छन्। तर कार्ली अझै पनि स्कटलाई गुमाएकोले दुखी थिए। उनलाई अगाडि जान पनि मन थिएन। यहाँ जेसीले कार्लीलाई भन्छे, स्कटले हामीलाई बचाउनको लागि आफ्नो ज्यान दियो, त्यसैले हामी अगाडि बढ्नै पर्छ। त्यसपछि भने कार्ली पनि जेसी र क्रिससँगै अगाडि बढ्न थाल्छे। जंगलमा नरभक्षीहरू उनीहरूलाई खोजिरहेका हुन्छन्। जंगलमा ठाउँ ठाउँमा उनीहरूले जाल पनि बिछ्याएका थिए। अब क्रिस, जेसी र कार्लीले केही अगाडि पुगेपछि जंगलमा एउटा पुरानो वाच टावर देख्छन्। माथि फोन वा रेडियो हुन सक्ने, रोड देखिन सक्ने भएकोले उनीहरू टावरमाथि चढ्छन्। माथिबाट हेर्दा कहीँ कतै रोडको नाम निशाना देखिँदैन थियो। टावरमा फर्स्ट एड बक्स थियो, जसको मद्दतले जेसीले क्रिसको गोली लागेको ठाउँमा मलमपट्टि गर्छिन्। त्यो टावरमा उनीहरूले रेडियो पनि भेट्छन्, जसको सहाराले उनीहरूले मद्दत माग्न थाल्छन्, तर रेडियोमा कुनै रेस्पोन्स आइरहेको थिएन। यति नै बेला उनीहरूले देख्छन् कि तिनैजना नरभक्षीहरू मसाल बालेर उनीहरूलाई खोज्दै त्यही टावरको तल आइपुग्छन्। क्रिस, जेसी र चार्ली चुपचाप बसेर उनीहरू फर्किने प्रतीक्षामा हुन्छन्, तर यति नै बेला अचानक रेडियोमा उनीहरूले मागेको मद्दतको रेस्पोन्स आउँछ, जसको आवाजले गर्दा नरभक्षीहरूले बुझ्छन् कि पक्कै उनीहरू माथि टावरमा छन्। अब नरभक्षीहरू टावरमा चढ्न लाग्छन्। माथि क्रिस र जेसीले टावरभित्र आउने ढोकामा सामानहरू राखेर ढोका ब्लक गर्छ। कार्ली भने निरन्तर रेडियोमा मद्दत मागिरहेकी थिए। केही बेरमा सबै शान्त हुन्छ। क्रिस, जेसी र कार्लीलाई लाग्छ कि नरभक्षीहरू त्यहाँबाट गइसके, तर यति नै बेला उनीहरूले देख्छन् कि तलबाट आगो बलेर उनीहरू भएको ठाउँसम्म आइपुगिसकेको छ। यानि नरभक्षीहरूले उनीहरूलाई मार्नको लागि टावरमा आगो लगाएका थिए। जलेर वा काटिएर मर्नुभन्दा बाँच्ने प्रयास गर्नु नै ठिक हुन्छ भन्ने सोचेर उनीहरू तिनैजना टावरको झ्यालको सिसा फोडेर नजिकै रहेको रुखको हाँगामा हाम फाल्छन्। फर्चुनेटली उनीहरू तिनैजना सकुशल रुखको हाँगामा पुग्छन्, तर उनीहरू रुखमा आएको त्यो नरभक्षीहरूले पनि देखिसकेका थिए। त्यसैले थ्री फिङ्गर उनीहरूलाई मार्नको लागि त्यही रुखमा चढ्न थाल्छ। क्रिस र जेसी हाँगामा हिँड्दै अर्को रुखतिर अघि बढ्न थाल्छन्, तर कार्ली भने अगाडि बढ्न डराइरहेकी थिए। यत्तिकैमा थ्री फिङ्गर पछाडिबाट आएर कार्लीमाथि बन्चरोले प्रहार गरेर उनलाई दुई टुक्रा बनाइदिन्छ। क्रिस र जेसी भने थ्री फिङ्गरलाई एउटा हाँगाको सहाराले रुखबाट तल खसाल्न सफल हुन्छन्। तल भएका अरू दुईजना नरभक्षीहरू थ्री फिङ्गरलाई सम्हाल्न थाल्छन्। यही मौकामा क्रिस र जेसी त्यहाँबाट भाग्न सफल हुन्छन् र एउटा झरना भएको ठाउँमा आएर रात बिताउँछन्। यहाँ जेसीले भन्छे, मेरो ब्रेकअप भएको थियो। यो कुरा मेरो साथीहरूले थाहा पाउने बित्तिकै उनीहरूले छुट्टी लिएर मलाई घुमाउन यहाँ ल्याएका थिए। यस्तो साथीहरू मैले गुमाउनु पर्यो भन्दै जेसी।
भावुक हुँदै रुन थाल्छिन्। क्रिसले यसमा तिम्रो केही गल्ती छैन भन्दै जेसीलाई सम्हाल्छ। अब भोलिपल्ट बिहान फेरि उनीहरू अगाडि बढ्न थाल्छन्। फर्चुनेटली उनीहरू रोडको नजिक आइसकेका थिए। यति नै बेला सटुथ आएर क्रिसलाई पहाडबाट तल धकेलिदिन्छ भने वन आईले जेसीलाई समातेर आफ्नो घरमा लिएर जान्छ। क्रिस जसो तसो फेरि माथि आउँछ। यति नै बेला उसले एउटा पुलिसको गाडी रोडमा आइरहेको देख्छ। क्रिस दौडिँदै पुलिसको गाडी अगाडि जान्छ। त्यो पुलिसले उनीहरूलाई नै खोजिरहेको थियो, किनकि हिजो उनीहरूले टावरमा भएको रेडियोबाट आफूहरूको ज्यान खतरामा रहेको जानकारी गराएका थिए। यहाँ क्रिसले पुलिसलाई केही भन्नु अघि नै सटुथले पुलिसको आँखामा वारपार हुने गरी तीर प्रहार गरेर उसलाई मारिदिन्छ। यो देखेर क्रिस पुलिसको गाडीमा त्यहाँबाट भाग्न खोज्छ, तर गाडीको चाबी पुलिससँगै थियो। यतिकैमा सटुथ गाडी भएको ठाउँमा आएर क्रिसलाई खोज्न थाल्छ, तर उसले क्रिसलाई भेट्दैन, किनकि क्रिस झाडीमा लुकेको थियो। अब सटुथ पुलिसको बडीलाई गाडीमा राखेर त्यहाँबाट जान लाग्छ। यति नै बेला क्रिस पनि त्यो गाडीको मुनि झुन्डिएर उसँगै जान्छ। अर्कोतर्फ नरभक्षीहरूले जेसीलाई खाटमा बाँधेर राखेका थिए। यहाँ वन आईले जेसीलाई मार्नै लागेको हुन्छ। यति नै बेला पुलिसको डेड बडी लिएर सटुथ त्यहाँ आइपुग्छ। त्यसपछि सटुथ र वन आई मिलेर पुलिसको बडीलाई टेबलमा राखेर काट्न थाल्छन्। यो भयानक दृश्य देखेर जेसी एकदमै डराइरहेकी थिए। मलाई छोडिदिनुस् भन्दै नरभक्षीहरूसँग भिख मागिरहेकी थिए। अब उनीहरू जेसीलाई मार्नको लागि अघि बढ्छन्, तर यति नै बेला क्रिस त्यो पुलिसको गाडीसहित घरभित्र आएर वन आईलाई गाडीले कुल्चिदिन्छ। त्यसपछि क्रिसले जेसीलाई बाँधिएको डोरीहरू तारहरू खोल्न थाल्छ, तर यत्तिकैमा सटुथ आएर क्रिसमाथि हमला गरिदिन्छ। यहाँ सटुथले क्रिसलाई मार्नै लागेको हुन्छ। ठिक यति नै बेला जेसीले आफ्नो हात फ्री गरेर पछाडिबाट सटुथको टाउकोमा तीर प्रहार गरिदिन्छ, जसले गर्दा सटुथ भुइँमा ढल्छ। त्यसपछि क्रिस र जेसीले थ्री फिङ्गरलाई पनि बन्चरो प्रहार गरेर मारिदिन्छन्। तर केही बेरमा नै उनीहरूले देख्छन् कि तीनटै नरभक्षीहरू घाइते छन् तर जिउँदै छन्। यो देखेर क्रिस र जेसी एउटा बन्दुक लिएर घर बाहिर जान्छन्। बन्दुकमा एउटा मात्र गोली थियो, त्यसैले क्रिसले पुलिसको गाडीमा राखिएको ग्यास कन्टेनरमा सुट गरिदिन्छ, जसले गर्दा त्यो नरभक्षीहरू सहित उनीहरूको घर पुरै ब्लास्ट भएर ध्वस्त हुन्छ। त्यसपछि हामी देख्छौँ क्रिस र जेसी नरभक्षीहरूको ट्रक लिएर त्यहाँबाट निस्किन्छन् र सिधै त्यही ग्यास स्टेसनमा पुग्छन् जहाँ त्यो नरभक्षीहरूको घरतिर जाने बाटो भएको नक्सा राखिएको थियो। उनीहरूलाई जिउँदै देखेर ग्यास स्टेसनको बुढो ट्वाल्ल पर्छ। ऊ चुपचाप ढोका बन्द गरेर झ्यालबाट उनीहरूलाई हेरिरहेको हुन्छ। क्रिस ट्रकबाट ओर्लेर गएर त्यो नक्सा च्यातिदिन्छ ताकि अब आइन्दा त्यो बाटोमा कोही पनि नजाओस्। र अब क्रिस र जेसी सेफली सहरतिर अघि बढ्न थाल्छन्। त्यसपछि हामी फिल्मको मिड क्रेडिट सिनमा देख्छौँ एउटा पुलिस अफिसर त्यो नरभक्षीहरूको घरको बाँकी रहेको अवशेषहरूको इन्भेस्टिगेसन गर्न गएको हुन्छ, तर अनफर्चुनेटली यत्रो ब्लास्ट हुँदा पनि थ्री फिङ्गर अझै जिउँदै थियो। थ्री फिङ्गरले पछाडिबाट आएर बन्चरोले प्रहार गरेर पुलिसलाई निर्ममतापूर्वक मारिदिन्छ र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ। फिल्मको सुरुवातमा हामी एउटा मोडल किम्बर्लीलाई देख्छौँ। किम्बर्ली एउटा सर्भाइभल रियालिटी सो सुट गर्नको लागि वेस्ट भर्जिनियाको जंगलमा आफ्नो कारमा गइरहेकी थिए। कार चलाउँदै किम्बर्ली आफ्नो म्यानेजरसँग सुटिङ लोकेसनको बारेमा सोधिरहेकी थिए। यतिकैमा एउटा मोड आउँछ जहाँ दुईवटा बाटोहरू थियो। म्यानेजरले किम्बर्लीलाई पेपर मिलवाला बाटो लिन भन्छ। किम्बर्ली आफ्नो कार पेपर मिलवाला बाटोतिर मोडेर अगाडि बढ्न लाग्छिन्। केही अगाडि पुग्ने बित्तिकै म्यानेजरसँग उनको कल डिस्कनेक्ट हुन्छ। किम्बर्ली आफ्नो फोन चेक गर्न लाग्छ। उनको फोनको सिग्नल गएको थियो। यतिकैमा उनको कारले एउटा मान्छेलाई ठक्कर दिन्छ। किम्बर्ली कार रोकेर कारबाट ओर्लेर डराउँदै त्यो मान्छे भएको ठाउँमा हेर्न जान्छे। त्यो मान्छेलाई केही नहोस् भनेर उनले प्रार्थना पनि गरिरहेकी थिए। त्यो मान्छे जिउँदै थियो, छटपटाइरहेको थियो। किम्बर्ली त्यो मान्छेलाई मद्दत गर्नको लागि उसको नजिक जान्छिन्। यहाँ हामी देख्छौँ त्यो मान्छे नरभक्षी थियो। किम्बर्ली त्यो नरभक्षीको नजिक पुग्ने बित्तिकै अचानक त्यो नरभक्षी उठेर किम्बर्ली माथि हमला गरेर उनको तलको ओठको चोक्टा निस्किने गरी टोकिदिन्छ र त्यो नरभक्षीले किम्बर्लीको ओठको चोक्टा चपाउन थाल्छ। किम्बर्ली छटपटाउँदै त्यहाँबाट भाग्न थाल्छिन्, तर यत्तिकैमा त्यहाँ अर्को नरभक्षी आइपुग्छ। त्यो नरभक्षी थ्री फिङ्गर थियो, जो यो फिल्मको पार्ट 1 मा बाँचेको थियो। थ्री फिङ्गरले किम्बर्लीलाई समात्छ र उनलाई सिधा उभ्याएर आफ्नो बन्चरोले दाउरा चिरे जसरी बीचबाट चिरेर दुई टुक्रा बनाइदिन्छ। यो एकदमै विचलित बनाउने दृश्य थियो। त्यसपछि दुईजना नरभक्षीहरूले किम्बर्लीको एक एकवटा टुक्रा घिसार्दै लगिरहेको हामी देख्छौँ। त्यसपछि हामी देख्छौँ रिटायर्ड कर्नल डेल मर्फीलाई। डेलले वेस्ट भर्जिनियाको जंगलमा सुट गर्न लागि रियालिटी सो the अपोक्यालिप्सको होस्ट गरिरहेको थियो। यो सर्भाइभल रियालिटी सोमा 6 जनाले भाग लिएका थिए, जसमा skateboarder Jonzi, model Elena, former soldier Amber, former football player Jake, graphic artist Nina र अर्को एकजना प्रतियोगी थिए किम्बर्ली, जो अनफर्चुनेटली सो हुने ठाउँमा पुग्नु अघि नै नरभक्षीहरूको शिकार भइसकेकी थिए। यो सोलाई डाइरेक्ट गरिरहेको थियो माइकल र उसको एसिस्टेन्ट निलले। उनीहरू सबैजना सो सुरु गर्न रेडी थिए, तर किम्बर्ली त्यहाँ आइपुगेकी थिइन। तैपनि।
माइकलले अब किम्बरली बिना नै सो सुट गर्ने योजना बनाएर मारालाई किम्बरलीको ठाउँमा प्रतियोगी बन्न भन्छ। मारा सोको सेकेन्ड प्रोड्युसर थिए र माइकलको गर्लफ्रेन्ड पनि, त्यसैले मारा प्रतियोगी बन्न राजी हुन्छ। सोको लागि जंगलमा धेरै क्यामेराहरू लगाइएको थियो, त्यस्तै प्रत्येक प्रतियोगीमा पनि क्यामेरा एट्याच गरिएको थियो। अब सो सुरु हुन्छ, जसमा डेलले प्रतियोगीहरूलाई जंगलमा गएर खाना खोज्नुपर्ने टास्क दिन्छ। प्रतियोगीहरूलाई 3 ग्रुपमा विभाजन गरिएको थियो, जसमा पहिलो ग्रुपमा थिए जेक र एलिना, दोस्रो ग्रुपमा थिए एम्बर र जोन्जी, अनि तेस्रो ग्रुपमा निना र मारा थिए। सबै प्रतियोगीहरूलाई नियमहरू बताइसकेपछि जंगलमा खाना खोज्ने टास्क सुरु हुन्छ। सबै प्रतियोगीहरू जंगलतर्फ जान्छन्। यति नै बेला हामी गाडीभित्र फुटेजमा देख्छौँ कि पिसाब गरिरहेको माइकलको एसिस्टेन्ट नीललाई पछाडिबाट थ्री फिङ्गर आएर मारिदिन्छ। त्यसपछि हामी देख्छौँ डेल जंगलमा गेमको सेटअप गरेर फर्किँदा उसले देख्छ कि उसको गाडीमा कसैले तीर प्रहार गरेर टायर पंक्चर गरेको छ। यो देखेर डेलले केही सोच्न नपाउँदै ऊमाथि पनि कसैले तीर प्रहार गर्न लाग्छ। डेल दौडिँदै भाग्दै एउटा रुखको आडमा गएर लुक्छ। यतिकैमा थ्री फिङ्गरले ठिक अगाडिबाट डेलमाथि बन्चरो प्रहार गर्छ, तर बन्चरोले उसलाई लाग्दैन। डेलले चक्कु झिकेर थ्री फिङ्गरमाथि प्रहार गर्छ। चक्कु ठिक थ्री फिङ्गरको छातीमा गएर रोपिन्छ, तर थ्री फिङ्गरलाई केही फरक पर्दैन, बरु उल्टै उसले त्यो चक्कु निकालेर त्यसमा लागेको आफ्नै रगत चाट्न थाल्छ। यति नै बेला अर्को एउटा नरभक्षी आएर डेललाई हिर्काएर बेहोस गरिदिन्छ। अर्कोतर्फ माइकल खोला किनारमा जेक र एलिनाको भिडियो सुट गरिरहेको थियो। माइकल सर्भाइभल सो बाहेक अरू पनि केही चिज स्पष्ट रूपमा भन्नुपर्दा एडल्ट कन्टेन्ट भ्युअर्सलाई देखाउन चाहन्थ्यो ताकि च्यानलको पपुल्यारिटी अझ बढोस्। तर जेक यो सो आफ्नो परिवारले पनि हेर्ने भएकोले त्यस्तो केही नगर्ने भन्दै माइकलको कुरालाई इग्नोर गर्दै त्यहाँबाट जान्छ। तर एलिना यो चान्स गुमाउन चाहदिनथे। उनलाई यो सोमा आफ्नो वर्चस्व कायम गरेर फेमस हुनु थियो, त्यसैले एलिनाले माइकललाई बहकाउन थाल्छे। मिनवाइल निना र मारा अगाडि बढ्दै जाँदा उनीहरूले अर्को टास्क पुरा गर्नुपर्ने हुन्छ, जसको लागि उनीहरू खोलाको छेउमा जानुपर्ने थियो। माराले 2 मिनटभित्र नै त्यो टास्क पुरा गर्छिन्, तर यही दौरान माराले माइकल र एलिनाको हरकत देख्छिन्, जसले गर्दा मारा एकदमै दुखी हुन्छिन्, निराश हुन्छिन्, किनकि मारा माइकललाई धेरै माया गर्थिन् र यो सब उनले माइकलकै लागि गरिरहेकी थिइन्। अर्कोतर्फ जंगलमा एम्बर र जोन्जी एउटा बार्बिक्यू भइरहेको ठाउँमा पुग्छन्। बार्बिक्यू देखेर जोन्जीले भन्छ, हामीले टास्क पुरा गर्यौं। एम्बरले भन्छ, कति सजिलै। उनलाई लागिरहेको थियो यति सजिलै त टास्क पुरा हुनु नपर्ने, तैपनि उनीहरूले त्यो बार्बिक्यू लिएर जान्छन्। मारा र निना अगाडि बढ्दा बढ्दै एउटा घर भएको ठाउँमा पुग्छन्। मारा अब त्यो सोबाट निस्किन चाहन्थे, त्यसैले फोन खोज्नको लागि उनीहरू त्यो घरभित्र पस्छन्। त्यो घर एकदमै फोहोर थियो। त्यहाँ उनीहरूले विकृत मान्छेहरूको परिवारको फोटो पनि देख्छन्, जसमा 4 जना सदस्यहरू थिए, पा, मा, ब्रदर र सिस्टर। उनीहरूले फोटोहरू हेरिरहेका हुन्छन्। यतिकैमा कोही चिच्याउँदै घरभित्र पस्छ। मारा र निना लुकेर ढोकाबाट हेरिरहेका हुन्छन्। त्यो घरभित्र आउने मा र सिस्टर थिए। मालाई डेलिभरी पेन भइरहेको थियो। सिस्टरले मालाई टेबलमा सुताउँछे। केही बेरमा नै माले एउटा बच्चालाई जन्म दिन्छिन्। त्यो बच्चा एकदमै भयानक डरलाग्दो थियो। यत्तिकैमा सिस्टरले मारा र निनालाई देख्छे। मारा र निनाले छिटो छिटो ढोका बन्द गरेर त्यसमा खाट पनि राख्छन्। बाहिरबाट सिस्टरले निरन्तर ढोकामा हानिरहेकी थिए। त्यो कोठाको झ्याल ढोका सबै बन्द थियो। त्यसैले मारा र निना टोयलेटको होलबाट निस्केर आफ्नो ज्यान बचाउनको लागि जंगलतिर भाग्न थाल्छन्। तर केही अगाडि पुग्ने बित्तिकै एउटा बन्चरो आएर माराको टाउकोमा गाडिन्छ। माराको हालत देखेर पनि निना नरोकी दौडिन्छे। पाएर माराको टाउकोमा गाडिएको बन्चरो निकालेर निनाको पछि जान्छ। निना अगाडि लुकेर बसिरहेकी थिए। पा निनालाई खोज्न थाल्छ। केही बेरपछि मा ट्रकको अगाडि माराको बडीलाई बाँधेर त्यहीँ आइपुग्छे। माले माराको औँला चपाएर फ्याँकिदिन्छे। त्यो औँला ठिक निनाको अगाडि गएर खस्छ। यो देखेर निना भयभीत हुँदै आफ्नो हातले मुख बन्द गरेर बस्छिन्। निनालाई नभेटेपछि पा र मा त्यहाँबाट जान्छन्। उनीहरू गएपछि निना पनि त्यहाँबाट निस्केर भाग्छे। अर्कोतर्फ माइकल एलिनालाई त्यही खोलाको किनारमा छोडेर गाडी भएको ठाउँमा जान्छ। माइकल र एलिनाको हरकत ब्रदरले पनि लुकेर हेरिरहेको थियो। यतिकैमा सिस्टर त्यहाँ आएर उसलाई पिट्न लाग्छे। सिस्टरलाई एलिनादेखि जलन भइरहेको थियो, त्यसैले उनले चक्कु लिएर गएर एलिनामाथि हमला गरिदिन्छे। सिस्टरले भाग्न खोजिरहेकी एलिनाको ढाडमा लगातार चक्कुले प्रहार गरेर उनलाई मारिदिन्छे। त्यसपछि हामी देख्छौँ डेललाई होस आउँदा उसलाई बाँधेर उल्टो पारेर झुन्ड्याइएको थियो र त्यही नजिकै थ्री फिङ्गर निलको बडीलाई काटेर डिनरको तयारी गरिरहेको हुन्छ। केही बेरपछि पारामा आएर माराको बडीलाई त्यहाँ राखेर जान्छन्। अब थ्री फिङ्गर डेललाई मार्नको लागि अगाडि बढ्छ, तर डेल बहादुर सोल्जर थियो। उसले थ्री फिङ्गरलाई हिर्काएर आफ्नो हात खोलेर आफूलाई फ्री गर्न सफल हुन्छ। थ्री फिङ्गरले डेलमाथि फेरि हमला गर्छ। डेलले थ्री फिङ्गरको हातबाट बन्दुक खोसेर त्यही बन्दुकले उसलाई सुट गरिदिन्छ। अर्कोतर्फ हामी देख्छौँ माइकल गाडीमा पुगेर क्यामेराहरू चेक गर्न लाग्छ। यत्तिकैमा पारामा त्यहाँ आएर माइकललाई पिटेर उसको छातीमा तीर रोपेर गम्भीर घाइते बनाइदिन्छ र उनीहरूले त्यो गाडी पनि लिएर जान्छन्। अर्कोतर्फ एम्बर, जोन्जी र जेक एक ठाउँमा बसेर बार्बिक्यूको मजा लिँदै गफ गरिरहेका हुन्छन्। निना हस्याङ फस्याङ।
गर्दै डराउँदै त्यहाँ आइपुग्छिन्। निनाले उनीहरूलाई भन्छिन् कि हामी तुरुन्तै यहाँबाट निस्किनुपर्छ। उनीहरूले मारालाई पनि मारे भन्दै सबै कुरा सुनाउँछिन्। जोन्जीलाई लाग्छ यो सब सोको हिस्सा हो र निनाले एक्टिङ गरिरहेकी छे। यति नै बेला एम्बरले नोटिस गर्छिन् कि बार्बिक्यूको मासुमा किम्बरलीको खुट्टामा भएको ट्याटु छ। अब यहाँ रिभिल हुन्छ कि उनीहरू जुन बार्बिक्यूको मजा लिइरहेका थिए त्यो एक्चुअलीमा किम्बरलीको खुट्टा थियो। यो देख्ने बित्तिकै उनीहरू चारैजना दौडिँदै गाडी भएको ठाउँमा जान्छन्, तर त्यहाँ गाडी थिएन। अब भने उनीहरू आफ्नो ज्यान बचाउनको लागि पेपर मिलतिर भाग्छन्। अर्कोतर्फ डेल एउटा घरमा पुग्छ जहाँ हामी देख्छौँ एउटा बुढो मान्छेलाई। त्यो बुढो मान्छे अरू कोही नभएर त्यही ग्यास स्टेसनको बुढो थियो जसलाई हामीले यो फिल्मको पार्ट 1 मा देखिसकेका थियौँ। त्यहाँ पुगेर डेल आफ्नो घाउमा टाँका लगाउन थाल्छ। यहाँ त्यो बुढो मान्छेले बताउँछ कि 30 वर्ष पहिले पेपर मिलबाट निस्किने केमिकल वेस्टको कारणले गर्दा त्यो मान्छेहरू डिफर्म भएर जन्मिए। त्यसपछि इनब्रिडिङले गर्दा आउने सन्तानहरू झन भयानक हुँदै गए। त्यो बुढो मान्छेले अझै भन्छ उनीहरू धेरै शक्तिशाली छन्। केही बेरपछि जब त्यो बुढो मान्छेलाई थाहा हुन्छ कि डेलले थ्री फिङ्गरलाई मारेको थियो, तब भने उसले तैँले मेरो छोरालाई मारिस भन्दै डेलमाथि हमला गरिदिन्छ। डेलले त्यहाँ रहेको डाइनामाइट त्यो बुढो मान्छेको पछाडि लुगामा राखिदिन्छ। केही बेरमा नै डाइनामाइट ब्लास्ट भएर त्यो बुढो मान्छेको टुक्रा टुक्रा हुन्छ। त्यसपछि डेलले त्यहाँ रहेका सामानहरू कलेक्ट गरेर त्यो नरभक्षीहरूसँग लड्ने तयारी गर्छ। अर्कोतर्फ निना, जेक, जोन्जी र एम्बर मिलतिर जाँदै गर्दा जंगलमा उनीहरूले कोही चिच्याएको आवाज सुन्छन्। उनीहरू त्यो आवाज आएको ठाउँतिर गएर हेर्दा त्यहाँ ब्रदर र सिस्टर थिए, तर सिस्टरले एलिनाको जुत्ता लगाएकी थिए, जसले गर्दा उनीहरूलाई लाग्छ कि ब्रदरले एलिनाको बलात्कार गरिरहेको छ। त्यसैले उनीहरू एलिनालाई बचाउनको लागि अघि बढ्छन्, तर अचानक ब्रदर र सिस्टरले उनीहरूमाथि हमला गरिदिन्छन्। निना भने त्यहाँबाट भाग्छे, तर केही अगाडि पुग्ने बित्तिकै उनी एउटा खाल्डोमा खस्छिन्। अरू तीनजना भने ब्रदर र सिस्टरसँग लड्न थाल्छन्। केही बेरपछि उनीहरू तीनजना आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्न सफल हुन्छन्। निना एकदमै सेल्फिस थिए, तैपनि जेक एम्बर र जोन्जीलाई मिलमा भेटौँला भनेर निनाको मद्दत गर्न जान्छ। निनाको चिच्याहट सुनेर जेक उनी भएको ठाउँमा पुगेर निनालाई खाल्टोबाट निकाल्न सफल हुन्छ। यतिकैमा उनीहरूले ट्रकको आवाज सुन्छन्, त्यसैले उनीहरू त्यहाँबाट भागेर खोलाको किनारमा पुग्छन्। केही बेरमा नै त्यहाँ सिस्टर आएर उनीहरूमाथि बन्दुकले सुट गर्न थाल्छिन्। अरू केही उपाय नभएपछि उनीहरू दुवैजना खोलामा हाम फाल्छन्। अर्कोतर्फ भाग्दा भाग्दै जोन्जी नरभक्षीहरूको ट्र्यापमा पर्छ। जोन्जीले एम्बरलाई तिमी भाग, जाऊ यहाँबाट भनिरहेको थियो, तर जोन्जीलाई बचाउन जाँदा एम्बर पनि ट्र्यापमा पर्छे। यति नै बेला पा र ब्रदर त्यहाँ आइपुग्छन्। पाले तीरले एम्बर र जोन्जीमाथि निशाना लगाउँछ, तर फेरि उसले आफूले तीर प्रहार नगरी आफ्नो छोरालाई शिकार गर्ने चान्स दिन्छ। ब्रदरले पहिलो प्रहारमै एम्बर र जोन्जी दुवैजनालाई एउटै तीरले मारिदिन्छ। अर्कोतर्फ फाइनली निना र जेक मिलमा पुग्छन्। त्यहाँ उनीहरूले देख्छन् कि कैयौं गाडीहरू त्यहाँ राखिएको थियो। त्यहाँ उनीहरूको गाडी पनि थियो। यो देखेर उनीहरूले बुझ्छन् कि त्यो नरभक्षीहरूले धेरै वर्षदेखि मान्छेहरूको शिकार गरिरहेका छन्। निना त्यहाँबाट भाग्न थाल्छे, तर जेकले उनलाई रोक्दै हामी एम्बर र जोन्जी नआएसम्म यहीँ लुकौँ भन्छ। यति नै बेला उनीहरूले माइकल चिच्याइरहेको आवाज सुन्छन्। उनीहरू दौडिँदै माइकललाई बचाउन गाडीमा जान्छन्, तर गाडीभित्र स्क्रिनमा माइकलको लाइभ भिडियो चलिरहेको थियो, जसमा उसको टाउको निर्ममतापूर्वक काटेर उसलाई मारिन्छ। यो सब देखेर उनीहरूले बुझ्छन् कि यो ट्र्याप हो, तर उनीहरू त्यहाँबाट भाग्नु अघि नै नरभक्षीहरूले उनीहरू दुवैजनालाई समात्छन्। त्यसपछि हामी देख्छौँ निनालाई होस आउँदा आफूलाई डाइनिङ टेबलको कुर्सीमा धारिलो तारहरूले बाँधिएको पाउँछिन्। जेकलाई पनि बाँधेर झुन्ड्याइएको थियो। अहिले त्यो नरभक्षीहरूको डिनर गर्ने बेला भएको थियो। डिनर अघि उनीहरू एक अर्काको हात समातेर प्रार्थना गर्छन्। त्यसपछि ब्रदरले खाना जबरजस्ती निनाको मुखमा कोचारिदिन्छ। पेपर मिल नै त्यो नरभक्षीहरूको घर थियो। केही बेरपछि माले मान्छेहरूको बडी पार्टहरू लगेर एउटा ठुलो ग्राइन्डरमा पेल्नको लागि हालिदिन्छे। डेलले यो सब लुकेर हेरिरहेको थियो। मा त्यहाँबाट जाने बित्तिकै डेल माथि आउँछ र बिस्तारै अघि बढ्न थाल्छ, तर गल्तीले डेल हिँड्दै गर्दा आवाज आउँछ। त्यो आवाज सुनेर नरभक्षीहरू अलर्ट भएर डेललाई खोज्न लाग्छन्। यही लुकामारीमा डेलले ब्रदर र सिस्टरलाई आफ्नो जालमा पारेर उनीहरूलाई डाइनामाइटले उडाउन सफल हुन्छ। त्यसपछि डेल निना र जेक भएको ठाउँमा गएर उनीहरूलाई फ्री गर्न सफल हुन्छ। केही बेरमा नै पा र मा त्यहाँ आइपुग्छन्। उनीहरू आफ्नो छोराछोरीको टुक्राहरू देखेर पागल भएका थिए। पाले डेलमाथि निरन्तर तीर प्रहार गर्छ, तर डेल मर्दैन। डेल एकदमै टफ थियो। यति नै बेला माले एउटा धारिलो हतियार डेलमाथि प्रहार गर्छे, जुन हतियार डेलको घाँटीमा बेरिएर अत्याधिक मात्रामा रगत निस्केर उसको मृत्यु हुन्छ। निना बाहिर निस्किन सफल हुन्छ, तर जेक भाग्दा भाग्दै त्यो ठुलो ग्राइन्डर भएको ठाउँमा पुग्छ। यति नै बेला पा र मा पनि त्यहीँ आइपुग्छन् र जेकलाई ग्राइन्डरमा जिउँदै हाल्न थाल्छन्। जेक निरन्तर चिच्याइरहेको थियो। जेकको चिच्याहट निनाले पनि सुनिरहेकी थिए। यो पल्ट भने निना सेल्फिस नभई जेकलाई बचाउनको लागि जान्छिन्। निना त्यहाँ आएर पाको गर्दनमा टोकेर उसको गर्दनको मासु नै निकालिदिन्छे, जसले गर्दा छटपटाइरहेको पालाई जेकले ग्राइन्डरमा धक्का दिन सफल हुन्छ। ग्राइन्डरमा परेर पाको एउटा हात पुरै काटिन्छ, तर यति नै बेला मा आएर पालाई ग्राइन्डरबाट निकाल्छे। त्यसपछि उनीहरू उनीहरूले बन्चरोले जेकलाई मार्नै लागेका हुन्छन्। ठिक यति नै बेला निनाले एउटा लिभर तान्छिन्, जसले गर्दा एउटा ठूलो काठको लग गएर पा र मालाई लाग्छ, जसको धक्काले गर्दा पा र मा ग्राइन्डर मेसिनभित्र पस्छन् र यहाँ ग्राइन्डरमा पेलिएर उनीहरूको किमा बन्छ। अब निना र जेक त्यहाँ राखिएको किम्बर्लीको गाडीमा चढेर सेफली त्यहाँबाट निस्किन सफल हुन्छन्। त्यसपछि हामी देख्छौँ थ्री फिङ्गर पार्ट 1 को जस्तै अझै पनि जिउँदै थियो र उसले भर्खर जन्मिएको पा र माको डिफर्म बच्चालाई मान्छेको औँला खुवाइरहेको हुन्छ र यो सिन सँगसँगै फिल्म पनि समाप्त हुन्छ। फिल्मको सुरुवातमा हामी चारजना कलेज स्टुडेन्टहरू एलेक्स, ब्रेन्ट, सोफी र ट्रेलाई देख्छौँ। उनीहरू वेस्ट भर्जिनियाको जंगलमा रिभर राफ्टिङ गरिरहेका थिए। निकै बेरको राफ्टिङ पछि हामी देख्छौँ उनीहरू चारैजना रिभर साइडमा क्याम्पिङ गरेर बसिरहेका हुन्छन्। एलेक्स र ट्रे आगो बाल्नको लागि दाउरा खोज्न जान्छन्। ब्रेन्ट र सोफी भने त्यही रिभर साइडमा इन्जोय गर्न थाल्छन्। यत्तिकैमा एउटा तीर आएर सोफीको छातीबाट आरपार भएर ब्रेन्टको हातलाई पनि छेडिदिन्छ। सोफी ब्रेन्टलाई प्लिज मेरो मद्दत गर भनिरहेकी थिए, तर ब्रेन्ट उनको मद्दत नगरी त्यहाँबाट भाग्छ। यत्तिकैमा अर्को तीर आएर सोफीको एउटा आँखा बाहिर निकालिदिन्छ, जसले गर्दा सोफीको मृत्यु हुन्छ। हामी देख्छौँ त्यो तीर प्रहार गर्ने नरभक्षी थ्री फिङ्गर थियो। यति नै बेला एलेक्स पनि त्यहाँ आइपुग्छे। एलेक्सले यो सब लुकेर हेरिरहेकी थिए। यतिकैमा थ्री फिङ्गर आएर सोफीको बाहिर निस्केको आँखा खान थाल्छ। यति नै बेला ट्रे पनि त्यहाँ आइपुग्छ। थ्री फिङ्गरले ट्रेमाथि पनि एट्याक गरिदिन्छ। ट्रे जसोतसो आफ्नो ज्यान बचाएर त्यहाँबाट त भाग्छ, तर जंगलभित्र पुगेपछि थ्री फिङ्गरले ट्रेलाई भेट्छ र उसलाई थ्री फिङ्गरले भालाले हानेर निर्ममतापूर्वक मारिदिन्छ। त्यस्तै भाग्दा भाग्दै ब्रेन्ट थ्री फिङ्गरको धारिलो तारहरूको ट्र्यापमा पर्छ, जसले गर्दा ब्रेन्टको 3 टुक्रा हुन्छ। नेक्स्ट सिनमा हामीलाई वेस्ट भर्जिनियाको एउटा जेल देखाइन्छ, जहाँ हामी देख्छौँ जेलमा रहेका 5जना कैदीहरू ब्रान्डन, क्रफोर्ड, फ्लोएड, विली र चाभेजलाई अर्को जेलमा सिफ्ट गर्न लागि हुन्छ। त्यो 5जना कैदीहरूमध्ये विली पुलिसको अन्डरकभर एजेन्ट थियो, जसले पुलिसको साथ दिइरहेको थियो। चाभेज भने एउटा क्राइम अर्गनाइजेसनको हेड थियो। जेल ट्रान्सफर गर्ने क्रममा चाभेजको ग्याङ मेम्बरहरूले बसमा हमला गरेर उसलाई छुटाउने तयारी गरेको भन्ने इन्फर्मेसन पुलिसले पाएको थियो। त्यसैले पुलिसहरूले 2 हप्ता पछि हुनुपर्ने ट्रान्सफर अहिले नै गर्न लागेका थिए र पुलिसहरूले आफ्नो रुट पनि चेन्ज गरेका थिए। उनीहरूको नयाँ रुट थियो पेपर मिल रोड, जुन रोडको बारेमा त तपाईहरूलाई थाहा छँदैछ। अब 3जना पुलिसहरू नेट, वाल्टर र प्रेस्लो त्यो 5जना कैदीहरूलाई लिएर एउटा बसमा अर्को जेलतर्फ लाग्छन्। उनीहरू अगाडि बाटोमा एउटा पुलिस स्टेसनमा रोकिन्छन्, जहाँ सेरिफ क्याल्भिन र डेपुटी लेन थिए। अर्कोतर्फ हामी एउटा नरभक्षीलाई देख्छौँ, जसको नाम थियो थ्री टोज। थ्री टोज थ्री फिङ्गरको भतिजो थियो, जसलाई थ्री फिङ्गरले यो फिल्मको पार्ट 2 को इन्डमा मान्छेको औँला खुवाइरहेको थियो। थ्री टोजले एउटा शिकारको लागि ट्र्याप बिछाइरहेको थियो। थ्री टोज कमजोर थियो, अरू नरभक्षीहरू जस्तो शक्तिशाली थिएन, जसले गर्दा थ्री टोज आफै त्यो ट्र्यापमा पर्छ। थ्री फिङ्गर आएर थ्री टोजलाई मद्दत गरेर उनीहरूले ट्र्याप तयार पार्छन्। अर्कोतर्फ पुलिस स्टेसनमा केही बेर आराम गरेपछि अफिसर नेट र उसको टिम फेरि अगाडि बढ्न थाल्छन्। त्यसपछि हामी देख्छौँ उनीहरू पेपर मिल रोड हुँदै अगाडि बढिरहेका हुन्छन्। यतिकैमा उनीहरूको बसको पछाडि एउटा गाडी आइपुग्छ। त्यो गाडी थ्री फिङ्गरले चलाइरहेको थियो। थ्री फिङ्गरले आफ्नो गाडीलाई बसको अगाडि लगेर काँडे तार बसको चक्कामा फसाउन सफल हुन्छ, जसले गर्दा बसको टायर पंक्चर भएर बस पल्टिन्छ। थ्री फिङ्गर आफ्नो गाडीबाट उत्रेर पल्टिएको बसलाई हेर्छ, तर अहिले उसले बसमा हमला भने गर्दैन। बसभित्र कोही घाइते थिए भने कोही सकुशल नै थिए। यसैबीच चाभेजले मौका हेरेर अफिसर नेटको हातबाट एउटा बन्दुक खोज्छ। यति नै बेला पछाडिबाट अफिसर प्रेस्लो आएर चाभेजमाथि बन्दुक तेर्स्याउँछ, तर यत्तिकैमा एउटा चक्कु आएर प्रेस्लोको घाँटीमा गाडिन्छ, जसले गर्दा प्रेस्लोको मृत्यु हुन्छ। सबैलाई लागिरहेको थियो कि यो सब चाभेजको ग्याङले गरिरहेको छ, तर यत्तिकैमा चाभेजमाथि पनि तीर प्रहार हुन थाल्छ। अब भने उनीहरूले बुझिसकेका थिए कि यो सब चाभेजको ग्याङले गरेको होइन। यहाँ चाभेजले नेटलाई हथकडी र उनीहरूलाई बाँधिएको चेन खोल्न भन्छ। नेटले भन्छ चाबी बसभित्र छ। नेट बसभित्र चाबी लिन जान्छ। बसमा आगो लागिसकेको थियो। अफिसर वाल्टर अझै पनि बसभित्र नै थियो। नेटले वाल्टरलाई लिएर बाहिर आउने बित्तिकै बस ब्लास्ट हुन्छ। चाबीको मद्दतले कैदीहरूले आफ्नो हातको हथकडी खोल्न सफल हुन्छन्, तर खुट्टामा बाँधिएको चेनको चाबी भने त्यहाँ थिएन। चाभेजले नेटलाई तिमीले हामीलाई जंगलबाट बाहिर निस्किने बाटो बताऊ भन्दै उनीहरू सबैजना अगाडि बढ्न थाल्छन्। केही अगाडि पुगेपछि एउटा केटी झाडीबाट निस्किएर नेटमाथि हमला गरिदिन्छे। त्यो केटी एलेक्स थिए। एलेक्स अहिलेसम्म पनि बाँचेकी थिए र थ्री फिङ्गरदेखि भागिरहेकी थिए। एलेक्सले उनीहरूलाई सबै कुरा बताउँदै भन्छन्, हामी राफ्टमा यहाँ आएका थियौँ। यो जंगलमा मान्छे खाने नरभक्षीहरू छन् जसले मेरो साथीहरूलाई पनि मारे। तर एलेक्सको कुरा कसैले पनि विश्वास गर्दैनन्। खोलाको किनारमा राफ्ट भएकोले अब चावेजले बन्दुक देखाउँदै सबैलाई खोलाको किनारतर्फ हिँड्न भन्छ। अगाडि बढ्दै जाँदा उनीहरूले एउटा पल्टेको कन्टेनर देख्छन्। चावेजले नेटलाई कन्टेनरको क्याबिन चेक गर्न भन्छ। नेटले क्याबिनमा कन्टेनरको चाबी र एउटा बन्दुक भेट्छ। नेटले त्यो बन्दुक चुपचाप अफिसर वाल्टरलाई दिन्छ। त्यसपछि चावेजले कन्टेनर खोल्छ। कन्टेनरमा पैसै पैसाको ब्याग थियो। धेरै पैसा देखेर उनीहरू एकदमै खुसी थिए। अब चावेजले सबैजनालाई दुई दुईवटा ब्याग बोकेर अगाडि बढ्न भन्छ। अफिसर वाल्टर घाइते थियो, तैपनि चावेजले उसलाई ब्याग उठाउन भन्छ। यति नै बेला मौका हेरेर वाल्टरले चावेजमाथि सुट गरिदिन्छ, तर अनफर्चुनेटली बन्दुकमा गोली थिएन। यो देखेर चावेजले वाल्टरलाई सुट गरेर मारिदिन्छ। फेरि सबैजना पैसा बोकेर अगाडि बढ्न थाल्छन्। एलेक्स सबैभन्दा अगाडि थिए, किनकि उनले नै राफ्ट भएको ठाउँमा सबैलाई लिएर गइरहेकी थिए। केही अगाडि पुगेपछि एलेक्सको खुट्टा थ्री टोजले बिछ्याएको ट्र्यापमा पर्छ। फर्चुनेटली नेटले एलेक्सलाई तानेर ट्र्यापबाट बचाउँछ। थ्री टोज त्यहीँ लुकेर बसेको थियो। ऊ बाहिर आएर उनीहरूमाथि हमला गर्न थाल्छ। चावेजले थ्री टोजलाई सुट गरिदिन्छ। एलेक्सले भन्छन् कि यो त्यो नरभक्षी होइन जसले उनको साथीहरूलाई मारेको थियो। यहाँ चावेजलाई एउटा आइडिया आउँछ। चावेजले थ्री फिङ्गरको लागि एउटा गिफ्ट छोडेर उनीहरू त्यहाँबाट जान्छन्। केही बेरपछि थ्री फिङ्गर त्यहाँ आइपुग्छ। त्यहाँ चावेजले थ्री फिङ्गरको लागि थ्री टोजको टाउको काटेर एउटा लट्ठीमा राखेको थियो। यो देखेर थ्री फिङ्गर रिसले पागल हुन्छ। मिनवाइल सबैजना अगाडि बढ्दै जाँदा उनीहरूले देख्छन् कि एउटा रुखमा चाबी झुन्ड्याएर राखिएको छ। चावेज गएर त्यो चाबी निकाल्न खोज्छ। यति बेलासम्म विलीले बुझिसकेको थियो कि त्यो पक्कै ट्र्याप हो, त्यसैले उसले चावेजलाई अगाडि धकेलिदिन्छ। तर यत्तिकैमा एउटा धारिलो हतियार आएर विलीको टाउको अगाडिको भाग काटिन्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। उनीहरूलाई जसरी पनि अगाडि बढ्नै थियो, त्यसैले चावेजले सबैजना सँगै चेनले बाँधिएको विलीको खुट्टा काटेर आफूसँगै बोकेर अगाडि बढ्न थाल्छ। अर्कोतर्फ डेप्युटी लेनले 4 दिन पहिले राफ्टिङ गर्न जाँदा हराएका कलेज स्टुडेन्टहरूको लिड पाएकी थिए। सेरिफ क्याल्भिनलाई पनि नेटको कल आएको थिएन, जसले गर्दा सेरिफलाई लाग्छ कि सायद बसमा हमला भयो होला। त्यसैले सेरिफ क्याल्भिन नेट र उसको टिमलाई खोज्न जंगलतर्फ जान्छ। त्यस्तै डेप्युटी लेन हराएको 4 जना कलेज स्टुडेन्टहरूको खोजीमा जान्छे। अब नेट र चावेजको ग्रुप जंगलमा रहेको एउटा घरमा पुग्छन्, जहाँ उनीहरूले केही टुल्स भेट्छन्, जसको मद्दतले उनीहरूले आफ्नो खुट्टाको चेन फुकाल्न सफल हुन्छन्। उनीहरू सबैजना चेन खोलेर त्यहाँबाट फेरि अगाडि बढ्न थाल्छन्। केही अगाडि पुगेपछि उनीहरूले थ्री फिङ्गरको गाडी देख्छन्। उनीहरू सबैजनालाई लागिरहेको थियो कि पक्कै यो ट्र्याप हो, तैपनि चावेजले जबरजस्ती क्रफोर्डलाई गाडी भएतिर पठाउँछ। जब क्रफोर्ड त्यो गाडीको नजिक पुग्छ तब थ्री फिङ्गरले उसलाई काँडेतारको जालमा पारेर त्यहाँबाट लिएर जान्छ। बाटोमा थ्री फिङ्गरले गाडीलाई स्पिड गरेर क्रफोर्डलाई जमिनमा घिसारेर निर्ममतापूर्वक मारिदिन्छ। अगाडि बढ्दै जाँदा फ्लोइडले मौका हेरेर चावेजमाथि हमला गरिदिन्छ। उनीहरू दुईजना लड्न थाल्छन्। यही मौकामा नेट र एलेक्स त्यहाँबाट भाग्छन्। चावेजले फ्लोइडलाई एकदमै नराम्रोसँग पिट्छ र उसलाई त्यहीँ छोडेर चावेज र ब्रान्डन अगाडि बढ्न थाल्छन्। अर्कोतर्फ सेरिफ क्याल्भिन बस पल्टेको ठाउँमा पुगेर सबै इन्फर्मेसन अगाडि पास गर्छ र कुकुर लिएर सेरिफ नेटलाई खोज्न जंगलतर्फ जान्छ। चावेज र ब्रान्डन केही अगाडि पुगेपछि उनीहरूले नेट र एलेक्सको आवाज सुन्छन्। जुन आवाज सुनेर उनीहरू पैसाको ब्याग केही बेरको लागि एउटा रुखमुनि राखेर नेट र एलेक्सको आवाज आएको ठाउँतिर जान्छन्। केही बेरमा नै उनीहरूले नेट र एलेक्सलाई भेट्छन्। चावेजले नेटलाई मार्नै लागेको हुन्छ। यत्तिकैमा नेटले भन्छ, यहीँ नजिकै एउटा वाच टावर छ र त्यसमा रेडियो पनि छ, जसको मद्दतले कसैसँग कन्ट्याक्ट गरेर हामी यहाँबाट बाहिर निस्किन सक्छौँ। चावेजले नेटलाई अन्तिम मौका दिन्छ। नेटले उनीहरूलाई त्यो टावर भएको ठाउँमा लिएर जान्छ, तर त्यो वाच टावर जलेर नष्ट भइसकेको थियो। साथीहरू, यो त्यही वाच टावर थियो जुन हामीले यो फिल्मको पार्ट 1 मा देखेका थियौँ। त्यहाँ केही नभेटेपछि चावेजले नेटलाई सुट गर्नै लागेको हुन्छ, तर फर्चुनेटली यति नै बेला सेरिफ क्याल्भिनको कुकुर आएर चावेजमाथि हमला गरिदिन्छ। त्यसपछि सेरिफ आएर उनीहरूलाई त्यहाँबाट लान लाग्छ, तर यति नै बेला थ्री फिङ्गरले रुखमाथिबाट भाला प्रहार गर्छ, जुन भाला सेरिफ क्याल्भिनको मुखबाट आरपार हुन्छ। यही मौकामा चावेजले सेरिफको बन्दुक लिएर नेट र एलेक्सलाई फेरि बन्दी बनाउँछ। त्यसपछि चावेज आफूले पैसा राखेको ठाउँमा जान्छ, तर पैसाको ब्यागहरू त्यहाँ थिएन। त्यो सबै पैसाको ब्यागहरू फ्लोइडले लिएर त्यहाँबाट भाग्दै थियो। चावेजले फ्लोइडको आवाज सुन्छ। चावेज फ्लोइडलाई मार्नको लागि उसको आवाज आएको ठाउँतिर जान्छ, तर चावेज फ्लोइड भएको ठाउँमा पुग्नु अघि नै थ्री फिङ्गरले फ्लोइडलाई जिउँदै जलाएर मारिदिन्छ र यहाँ फ्लोइड सँगसँगै सबै पैसा पनि जलेर नष्ट हुन्छ। त्यसपछि हामी देख्छौँ उनीहरू सबैजना जंगलबाट निस्किने कोसिसमा थिए, तर फेरि एकपल्ट थ्री फिङ्गरको गाडी उनीहरूको अगाडि थियो। यो पल्ट चावेजले एलेक्सलाई थ्री फिङ्गरको गाडी भएको ठाउँमा पठाउँछ। थ्री फिङ्गरले उनीहरूलाई चकमा दिएर एलेक्सलाई आफूसँगै लैजान्छ। नेट एलेक्सलाई बचाउन जान लाग्छ, तर चावेजले बन्दुक देखाउँदै उसलाई जान दिँदैन। यति नै बेला ब्रान्डनले पछाडिबाट हिर्काएर चावेजलाई बेहोस गरिदिन्छ। त्यसपछि ब्रान्डन र नेट आफ्नो बाटो लाग्छन्। अर्कोतर्फ थ्री फिङ्गरले एलेक्सलाई आफ्नो घरमा लगेर काँडे तारले बाँधेर राख्छ। त्यहाँ हामी डेप्युटी लेनको बडी पनि देख्छौँ, जसलाई थ्री फिङ्गरले तारै तारले बाँधेर तडपाएर मारेको थियो। मिनवाइल हामी देख्छौँ ब्रान्डन भागिरहेको हुन्छ। यतिकैमा चावेज उसको अगाडि आएर उसलाई हिर्काएर बेहोस गरिदिन्छ। त्यसपछि अगाडि बढ्दै जाँदा चावेजको अगाडि थ्री फिङ्गर आइपुग्छ। अब चावेज र थ्री फिङ्गर बीच घमासान लडाईँ हुन थाल्छ। पहिले त चावेजले थ्री फिङ्गरलाई नराम्रोसँग कुट्छ, तर पछि भने थ्री फिङ्गरले चावेजको टाउको काटेर उसको गिदी निकालेर खान्छ। अर्कोतर्फ नेटले सेरिफको कुकुरलाई भेट्छ। त्यो कुकुरको मद्दतले नेट थ्री फिङ्गरको घरसम्म पुग्न सफल हुन्छ, जहाँ एलेक्सलाई बाँधेर राखिएको थियो। नेटले एलेक्सलाई छुटाएर त्यहाँबाट जान लाग्छ, तर यतिकैमा थ्री फिङ्गर आएर उनीहरूमाथि हमला गरिदिन्छ। थ्री फिङ्गरले नेटलाई मार्नै लागेको थियो। यतिकैमा एलेक्सले एउटा लट्ठी थ्री फिङ्गरको शरीरको आरपार गरिदिन्छ, जसले गर्दा उनीहरूलाई लाग्छ कि थ्री फिङ्गर अब मर्यो। त्यसपछि नेट र एलेक्स थ्री फिङ्गरको गाडी लिएर अगाडि बढ्न थाल्छन्, तर फेरि थ्री फिङ्गर उनीहरूको अगाडि आइपुग्छ। समहाउ थ्री फिङ्गर गाडीमा चढ्न पनि सफल हुन्छ। अब थ्री फिङ्गरले नेटलाई समात्छ। यही खिचतानीमा गाडी अनब्यालेन्स भएर सिधै गएर एउटा रुखमा ठोकिन्छ, जसले गर्दा गाडीमा आगो लाग्न थाल्छ। तर फर्चुनेटली यति नै बेला ब्रान्डन त्यहाँ आइपुग्छ। उसले नेट र एलेक्सलाई गाडीबाट बाहिर निकाल्छ, तर थ्री फिङ्गरले सजिलै उनीहरूलाई कहाँ जान दिनेवाला थियो। थ्री फिङ्गरले फेरि नेटमाथि हमला गरिदिन्छ, तर यो पल्ट भने थ्री फिङ्गरको फलामको हुक उसकै अनुहारमा प्रहार गरेर थ्री फिङ्गरलाई मारिदिन्छ र उसलाई त्यो गाडीको बोनटमा फालिदिन्छ। केही बेरमा नै आगो लागेको गाडी ब्लास्ट हुन्छ, सँगसँगै थ्री फिङ्गर पनि त्यसैमा जल्छ। त्यसपछि अफिसर नेटले ब्रान्डन कैदी भए पनि उसलाई जान दिन्छ। केही बेरपछि पुलिसको टिम त्यहाँ आइपुगेर नेट र एलेक्सको रेस्क्यु गर्छन्। तर साथीहरू, कहानी अझै बाँकी नै छ। अब केही समयपछिको दृश्यमा हामी देख्छौँ, नेट पैसाको लालचमा फेरि त्यो जंगलमा कन्टेनर भएको ठाउँमा जान्छ र त्यहाँबाट मक्ख पर्दै पैसा निकाल्न थाल्छ। यतिकैमा कसैले पछाडिबाट तीर प्रहार गरेर नेटलाई मारिदिन्छ। तीर प्रहार गर्ने अरू कोही नभएर ब्रान्डन थियो, जसलाई नेटले विश्वास गरेर जान दिएको थियो। ब्रान्डन पनि पैसाको लालचमा नै त्यहाँ आएको थियो। अब ऊ कन्टेनरबाट पैसा झिक्न थाल्छ, तर यति नै बेला हामी देख्छौँ एउटा अननोन नरभक्षी उसको ठिक पछाडि आइपुग्छ र ब्रान्डनलाई मारिदिन्छ। अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ। रङ टर्न पार्ट 4मा हामी अघिल्लो तीनवटा पार्टहरू भन्दा पनि पहिलेको कहानी जान्नेछौँ। सो फिल्मको सुरुवात सन् 1974 वेस्ट भर्जिनियामा रहेको एउटा स्यानिटोरियमको दृश्यबाट हुन्छ, जहाँ मानसिक बिरामीहरू र विकृत मान्छेहरूलाई राख्ने गरिन्थ्यो। त्यो स्यानिटोरियमको इन्चार्ज डाक्टर ब्रान्डनले डाक्टर एनलाई त्यहाँका बिरामीहरूको बारेमा जानकारी दिइरहेको हुन्छ। त्यो स्यानिटोरियममा सबै बिरामीहरूलाई कैदीहरू जस्तै सेलमा बन्द गरेर राखिएको थियो, किनकि उनीहरू धेरै खतरनाक थिए। यसै क्रममा एउटा बिरामीले डाक्टर एनलाई पछाडिबाट समातेर बडो चलाखीपूर्ण तरिकाले उनको कपालको हेयरपिन निकाल्छ। त्यसपछि डाक्टर ब्रान्डनले डाक्टर एनलाई हिल्लिकर ब्रदर्सको सेलमा लैजान्छ। त्यो सेलमा तीन भाइहरू सटुथ, वन आई र थ्री फिङ्गर थिए। डाक्टर ब्रान्डनले भन्छ, यी तीन भाइहरूलाई मिसेस हिलिकरले जंगलमा भेटाएको भएर उनीहरूलाई हिलिकर ब्रदर्स भनिएको थियो। उनीहरू इनब्रिडिङ र बर्थ डिफेक्टले गर्दा डिफर्म यानि विकृत भएर जन्मिएका थिए। डाक्टर ब्रान्डनले अझै भन्छ, यी तीन भाइ देख्नमा बच्चा भए पनि यहाँको सबैभन्दा खतरनाक पेसेन्टहरू हुन्। उनीहरूमध्ये एकले आफ्नो दुईवटा औँलाहरू आफैले खाएको थियो, त्यो थियो थ्री फिङ्गर। अर्कोले आफ्नो एउटा आँखा झिकेर आफैले खाएको थियो, त्यो थियो वन आई। अनि तेस्रो भाइले भने सधैँ आफ्नो दाँत ढुङ्गाको पर्खालमा तिखार्ने गर्थ्यो, त्यो थियो सटुथ। डाक्टर एनले सोध्छिन्, के यिनीहरू कुरा गर्न सक्छन्? यसमा डाक्टर ब्रान्डनले भन्छ, यिनीहरू मात्र इसाराले कुरा गर्छन् र अचम्मको कुरा त यिनीहरूलाई कुनै पीडा महसुस नै हुँदैन। केही बेरमा डाक्टर ब्रान्डन र डाक्टर एन त्यहाँबाट जान्छन्। त्यसपछि हामी देख्छौँ डाक्टर एनको हेयरपिन निकालेको बिरामीले त्यो पिनको मद्दतले आफ्नो सेलको लक खोल्ने प्रयास गर्छ, तर उसले लक खोल्न सकिरहेको थिएन। हिल्लिकर ब्रदर्सले त्यो बिरामीसँग हेयरपिन आफूहरूलाई दिन भन्छन्। त्यो बिरामीले हेयरपिन उनीहरू भएको सेलतिर फ्याँक्छ। हिल्लिकर ब्रदर्स मध्ये सबैभन्दा चलाक थ्री फिङ्गर थियो। यो त हामीले यो फिल्मको अघिल्लो पार्टहरू हेरेर पनि थाहा पाइसकेका छौँ। थ्री फिङ्गरले त्यो हेयरपिन उठाएर त्यसको मद्दतले सेलको लक खोल्न सफल हुन्छ। अब उनीहरू आफ्नो सेलबाट निस्किएर त्यहाँको गार्डलाई मारेर कन्ट्रोल रुममा गएर सबै सेलको ढोकाहरू खोलिदिन्छन्। सबै बिरामीहरू कैदबाट छुट्ने बित्तिकै स्यानेटोरियममा आतंक मचाउन थाल्छन्। हिल्लिकर ब्रदर्सले डाक्टर एनलाई समातेर एकदमै हाई इलेक्ट्रिक सक दिएर निर्ममतापूर्वक मारिदिन्छन्। त्यस्तै उनीहरूले डाक्टर ब्रान्डनलाई पनि काँडे तारले चार हात खुट्टा बाँधेर मेसिनले तानेर झनै कष्टकर तरिकाले मार्छन्। अब हामी 29 वर्षपछि 2003 को सिनमा 9 जना साथीहरूको एउटा ग्रुपलाई देख्छौँ। उनीहरू हिउँमा स्नो मोबिलिङको मजा लिन आएका थिए। उनीहरूलाई आफ्नो साथी पोर्टरको क्याबिनसम्म पुग्नु थियो, तर अगाडि बढ्दै जाँदा उनीहरूले बाटो ठम्याउन सक्दैनन्। रात परिसकेको र हिउँको डरलाग्दो आँधीबेरी पनि आएकोले गर्दा उनीहरू फर्किन सक्ने अवस्था पनि थिएन। तर फर्चुनेटली उनीहरूले नजिकै एउटा बिल्डिङ देख्छन्। उनीहरू सबैजना त्यो बिल्डिङतिर जान्छन्। अहिले त त्यो बिल्डिङ उनीहरूको लागि वरदान साबित भएको थियो, तर अगाडि उनीहरूमाथि कतिसम्मको सङ्कट आउँदैछ भन्ने कुराबाट उनीहरू अनभिज्ञ थिए, किनकि त्यो बिल्डिङ त्यही स्यानिटोरियम थियो जहाँ हिलिकर ब्रदर्स बस्ने गर्थे। उनीहरू त्यो बिल्डिङभित्र पसेपछि उनीहरूलाई थाहा हुन्छ कि त्यो एउटा स्यानिटोरियम थियो। त्यसपछि हामी देख्छौँ उनीहरू आगो बालेर कुरा गर्दै आराम गरेर बसिरहेका हुन्छन्। बाहिर हिउँको आँधीबेरी रोकिएपछि त्यहाँबाट निस्किने उनीहरूको प्लान थियो। केही बेरपछि उनीहरू त्यो ठाउँलाई एक्सप्लोर गर्नको लागि बिल्डिङमा घुम्न थाल्छन्। यही दौरान उनीहरूले डाक्टर ब्रान्डनको अफिसमा डिफर्म पेसेन्टहरूको फाइल भेट्छन्, जसले गर्दा उनीहरूलाई थाहा हुन्छ कि यो स्यानिटोरियममा डिफर्म पेसेन्टहरूको उपचार हुँदो रहेछ। मिनवाइल हामी देख्छौँ हिलिकर ब्रदर्सले एकजना मान्छेलाई मारेर घिसार्दै स्यानिटोरियममा ल्याइरहेका हुन्छन्। यो सबबाट अन्जान 9 जना साथीहरू बिल्डिङभित्र पार्टी गर्न लाग्छन्। उनीहरू एकदमै इन्जोय गर्दै डान्स पनि गरिरहेका थिए। तर यति नै बेला ठिक उनीहरूको अगाडि एकतिरबाट देखिने सिसाबाट वान आईले उनीहरूलाई हेरिरहेको थियो। रमाइलो गर्ने क्रममा उनीहरू अडिटोरियम रुममा पुग्छन्, जहाँ ड्यानियलले एउटा रिल प्रोजेक्टरमा राखेर चलाउँछ। त्यसमा सटुथ, वान I र थ्री फिङ्गरलाई इलेक्ट्रिक सक दिएर टर्चर गरिएको भिडियो थियो। त्यो भिडियो हेरेपछि लरेनले भन्छन्, मलाई मेरो दाइले इनब्रेड वेस्ट भर्जिनिया हिल बिल्लीहरूको कथा सुनाउने गर्नुहुन्थ्यो, जसले मान्छेहरूलाई मारेर खाने गर्थे। लरेनको कुरामा कसैले पनि विश्वास गर्दैनन्। त्यसपछि उनीहरू सबैजना सुत्न जान्छन्। सबैजना छुट्टा छुट्टै कोठामा सुतेका थिए, तर भिन्सेन्ट भने निदाउन सकेको थिएन। उसलाई त्यो ठाउँ अझै एक्सप्लोर गर्नु थियो। त्यसैले भिन्सेन्ट उठेर बिल्डिङभित्र घुम्न थाल्छ। घुम्दै जाँदा उसले अगाडि कसैलाई देख्छ। त्यो उनीहरूको साथी पोर्टर थियो, जसको क्याबिनमा उनीहरू सबैलाई जानु थियो। भिन्सेन्टले नजिक गएर हेर्दा पोर्टर मरिसकेको हुन्छ। यो देखेर भिन्सेन्टले केही सोच्नु अघि नै अचानक सटुथ आएर भिन्सेन्टको नाकबाट रडले छेडेर उसलाई मारिदिन्छ। अब भोलिपल्ट बिहानको सिनमा हामी देख्छौँ हिउँको आँधी अझै रोकिएको थिएन। जेना उठ्दा भिन्सेन्ट त्यहाँ थिएन। उनले सबैलाई भिन्सेन्टको बारेमा सोध्छिन्, तर कसैले पनि भिन्सेन्टलाई देखेका थिएनन्। अझ अनौठो कुरा त उनीहरूको सामान पनि हराएको थियो। उनीहरूलाई लाग्छ कि भिन्सेन्टले उनीहरूसँग मजाक गर्दैछ, तर ड्यानियललाई भने यो सब अजीब लागिरहेको थियो। त्यसपछि उनीहरू चार चार जनाको दुई ग्रुप बनाएर भिन्सेन्टलाई खोज्न लाग्छन्। काइल, केनिया, जेना र क्लेयर बेसमेन्टमा खोज्न जान्छन्। त्यहाँ उनीहरूले अजीब किसिमको केज देख्छन्, जहाँ धेरै सर्जिकल इन्स्ट्रुमेन्टहरू राखिएको थियो। उनीहरू अझ अगाडि बढ्दै जाँदा त्यहाँ रहेको सेलहरू पनि देख्छन्, जहाँ बिरामीहरूलाई कैद गरेर राख्ने गरिन्थ्यो। अर्कोतर्फ अर्को ग्रुप पोर्टरको रगत लागेको ठाउँमा पुग्छन्। त्यो रगत देखेर उनीहरू प्यानिक हुन थाल्छन्। अब बेसमेन्टको ग्रुप छुटिएर भिन्सेन्टलाई खोज्न थाल्छन्। यही क्रममा जेना किचनमा पुग्छिन्, जहाँ उनले देख्छिन् कि सटुथले पोर्टरको बडीलाई टेबलमा राखेर काटेर टुक्रा टुक्रा पारिरहेको छ। यो देखेर जेनाको होस उड्छ। जेना बल्ल तल्ल आफूलाई सम्हालेर त्यहीँ लुकेर बस्छे। अनि जब सटुथ त्यहाँबाट जान्छ, तब जेना किचनबाट निस्केर दौडिँदै आएर अरूलाई सबै कुरा बताउँछिन्। यति बेलासम्म उनीहरूले बुझिसकेका थिए कि पक्कै यहाँ गडबड छ। यत्तिकैमा उनीहरूको नजिकै पोर्टरको कपडामा बाँधेर केही कुरा फ्याँकिन्छ। केनिया डराउँदै गएर त्यो कपडा खोलेर हेर्छिन्। त्यो कपडामा पोर्टरको काटिएको टाउको थियो। यो देखेर उनीहरूले केही सोच्न नपाउँदै हिलिकर ब्रदर्स बाल्कोनीमा आएर काँडे तार क्लेयरको घाँटीमा अड्काएर उनलाई जबरजस्ती माथि तान्न थाल्छन्। काइलले क्लेयरको खुट्टा समातेर उनलाई बचाउने प्रयास गर्छ, तर उसले क्लेयरलाई बचाउन सक्दैन। अन्तत हिलिकर ब्रदर्सले क्लेयरको घाँटी चुडालेर उनलाई क्रूरतापूर्वक मारिदिन्छन्। अब डरले सबैजना त्यहाँबाट स्नो मोबिल्समा चढेर भाग्न खोज्छन्, तर उनीहरूको स्नो मोबिल्स स्टार्ट भइरहेको थिएन, किनकि हिलिकर ब्रदर्सले स्नो मोबिल्सको स्पार्क प्लगहरू निकालिसकेका थिए। उनीहरू कन्फ्युज हुन्छन्। उनीहरूले सोच्न सकिरहेका थिएनन् कि अब के गर्ने। लौरेन स्की च्याम्पियन थिए, त्यसैले लौरेन मद्दत ल्याउनको लागि स्किइङ गर्दै त्यहाँबाट निस्किन्छन्। अरू कुनै उपाय नभएपछि बाँकी 6 जना साथीहरू भने फेरि बिल्डिङभित्र गएर डाक्टर ब्रान्डनको अफिस रुममा ढोका लक गरेर बस्छन्। बचावको लागि उनीहरूसँग एउटा हतियार पनि थिएन, तर उनीहरूले बेसमेन्टमा धेरै हतियारहरू देखेका थिए। त्यसैले काइल, ड्यानियल र सारा हतियार लिनको लागि बेसमेन्टमा जान्छन्। बेसमेन्टमा उनीहरूलाई थ्री फिङ्गरले देख्छ र उनीहरूलाई पछ्याउन लाग्छ। उनीहरू तिनैजना जसोतसो भागेर त्यहाँ भएको केजमा गएर लुक्छन्। अर्कोतर्फ वान आईले अफिस रुममा प्वाल पारेर केनियालाई समात्छ, तर ब्रिजेटले वान आईको हातमा ब्लेडले प्रहार गरेर केनियालाई छुटाउन सफल हुन्छन्। त्यसपछि हामी देख्छौँ थ्री फिङ्गर त्यहाँबाट गएपछि उनीहरू हतियार लिएर फर्किन लाग्छन्। काइल र सारा अगाडि दौडिरहेका थिए भने ड्यानियल पछाडि थियो। यति नै बेला सटुथले ड्यानियललाई समात्छ। जब काइल र सारा अफिस रुममा पुग्छन्, तब उनीहरूले थाहा पाउँछन् कि उनीहरूको पछाडि आइरहेको ड्यानियल गायब छ। उनीहरूलाई लाग्छ कि सायद ड्यानियललाई हिलिकर ब्रदर्सले समातिसकेका छन्। मिनवाइल हामी देख्छौँ हिलिकर ब्रदर्सले ड्यानियललाई टेबलमा काँडे तारले बाँधेर उसलाई जिउँदै राखेर उसको शरीरको विभिन्न भागहरूबाट मासु काट्दै फ्राई गर्दै खाइरहेका थिए। ड्यानियल निरन्तर चिच्याइरहेको थियो। उसको चिच्याहट अफिस रुममा पनि सुनिरहेको थियो। अब उनीहरू पाँचैजना ड्यानियललाई बचाउनको लागि जान्छन्। पहिला काइल किचनमा चेक गर्नको लागि जान्छ। किचनमा काइलले देख्छ कि तिनैजना भाइहरूले ड्यानियलको शरीरको विभिन्न भागहरू काट्दै तेलमा फ्राई गर्दै खाइरहेका छन्। ड्यानियलले निरन्तर प्लिज मलाई मर्न देऊ भनिरहेको थियो। निकै बेरको एक्सट्रिम टर्चर पछि ड्यानियल मर्छ। यो भयावह दृश्य काइलले हेर्न सकिरहेको थिएन, त्यसैले ऊ फर्किएर सबै कुरा अरू साथीहरूलाई भन्छ। अब उनीहरूले हिलिकर ब्रदर्सलाई फसाउने प्लान बनाएर उनीहरूमाथि हमला गरिदिन्छन्। जेनाले एक्जिट डोरमा आगो लगाएर हिलिकर ब्रदर्सलाई बाहिर जान दिँदिन, जसले गर्दा हिलिकर ब्रदर्स भाग्दै त्यही सेलमा पुग्छन् जसमा पहिले उनीहरूलाई राखिएको थियो। काइलले ढिला नगरी केरोसिन हालेर लाइटर बालेर हिलिकर ब्रदर्सलाई त्यही सेलमा जलाएर मार्न लाग्छ, तर केनियाले काइललाई रोक्दै भन्छे, हामीले यिनीहरूलाई मार्यौं भने हामी पनि यिनीहरू जस्तै हुन्छौँ, हामी यिनीहरूलाई नमारौँ। त्यसपछि काइल त्यही सेल बाहिर बसेर पहरा दिन्छ भने अरू गएर स्नो मोबिल्सको स्पार्क प्लग खोज्न थाल्छन्। निकै बेरसम्म स्पार्क प्लग नभेटेपछि उनीहरू सबैजना आराम गरेर बस्छन्। अर्कोतर्फ काइल पनि पहरा दिँदा दिँदै निदाएको थियो। थ्री फिङ्गरले त्यो सेलमा त्यही हेयरपिन भेट्छ जसको मद्दतले उनीहरू 19 वर्ष पहिले त्यो सेलको लक खोल्न सफल भएका थिए। यो पल्ट पनि थ्री फिङ्गरले चुपचाप सेलको लक खोल्न सफल हुन्छ र बाहिर निस्किने बित्तिकै उनीहरूले काइलमाथि हमला गरिदिन्छन्। त्यसपछि हामी देख्छौँ जब केनिया काइल भएको ठाउँमा चेक गर्न जान्छन् तब उनले देख्छिन् कि न त त्यहाँ काइल थियो न त सेलभित्र हिलिकर ब्रदर्स नै थिए। यो देखेर केनिया डराउँदै आएर बाँकी साथीहरूलाई भन्छन्। यतिकैमा बाहिर ढोकामा कोही आउँछ, उसको अनुहार पनि ढाकिएको थियो। उनीहरूलाई लाग्छ कि त्यो पक्कै हिलिकर ब्रदर्स मध्ये कोही हो, त्यसैले उनीहरू चारैजना निस्केर चक्कुले निरन्तर प्रहार गरेर उसलाई मारिदिन्छन्। त्यसपछि उनीहरूले त्यो मान्छेको ढाकिएको अनुहार खोलेर हेर्दा त्यो काइल हुन्छ। उसको जिब्रो काटिएको थियो ताकि ऊ बोल्न नसकोस्। अब उनीहरू त्यहाँबाट भाग्ने कोसिस गर्छन्, तर हिलिकर ब्रदर्सले उनीहरूलाई पछ्याइरहेका थिए। भाग्दा भाग्दै उनीहरू आफ्नो सामान राखिएको कोठामा पुग्छन्। त्यहाँ उनीहरूले ज्याकेट लगाउँछन् र अब उनीहरू झ्यालबाट बाहिर जाने निर्णय गर्छन्, तर त्यो बिल्डिङको सबै झ्यालहरू सिल गरिएको थियो। फर्चुनेटली उनीहरूले एउटा सिल तोडिएको झ्याल भेट्छन्, तर त्यो झ्यालको पछाडि धेरै हिउँ जमेको थियो। साराले हिउँ हटाउँदै बाहिर निस्किने बाटो बनाउने कोसिस गर्छिन्। यति नै बेला बाहिर हिलिकर ब्रदर्स आएर त्यो रुमको ढोका फोड्न थाल्छन्। फर्चुनेटली सारा, केनिया र ब्रिजेट हिउँमा बाटो बनाएर बाहिर निस्किन सफल हुन्छन्, तर जेनालाई भने सौटुथले चलिरहेको ड्रिल मेसिन उनेर विभत्स तरिकाले मारिदिन्छ। अब तिनैजना त्यहाँबाट भाग्न थाल्छन्, तर हिलिकर ब्रदर्स पनि उनीहरूकै स्नोमोबिलमा चढेर उनीहरूलाई पछ्याउन थाल्छन्। ब्रिजेट भाग्दा भाग्दै लड्छे। यति नै बेला वनाई आएर ब्रिजेटमाथि स्नोमोबिल चलाएर उनलाई मारिदिन्छ। अर्कोतर्फ हामी लरेनलाई देख्छौँ जो स्किइङ गर्दै मद्दत लिनको लागि आएकी थिए, तर अत्याधिक चिसोको कारणले उनको मृत्यु भइसकेको थियो। दुःखको कुरा त के थियो भने लरेन रोडको नजिक आइसकेकी थिए, तर सायद हिउँको आँधीको कारणले गर्दा उनले आफ्नो अगाडि भएको रोड देख्न सकेकी थिएन। अब केनिया र सारा मात्र बचेका थिए। बिहान पनि भइसकेको थियो। हामी देख्छौँ वन आईले केनियालाई पछ्याइरहेको छ। जब वन आई केनियाको नजिक आएर उनलाई समात्नै लागेको हुन्छ तब साराले वन आईमाथि हमला गरेर उसलाई स्नोमोबिलबाट खसालिदिन्छ। यो सबै केनिया र साराको प्लान थियो। अब फाइनली केनिया र सारा त्यो स्नोमोबिलमा चढेर त्यहाँबाट निस्किन लाग्छन्। उनीहरू दुवैजना अब बाँचियो भनेर एकदमै खुसी थिए। यो खुसीमा उनीहरूले अगाडि बिछाइएको धारिलो काँडे तार देख्दैनन्, जसमा परेर केनिया र साराको टाउको च्वाट्टै भएर उडेको हामी देख्छौँ। त्यसपछि थ्री फिङ्गर आएर केनिया र साराको टाउको लिएर जान्छ र यो सिन सँगसँगै फिल्म पनि समाप्त हुन्छ। फिल्मको सुरुवात सन् 2003 फ्लेयर लेक नामको एउटा टाउनबाट हुन्छ। सन् 1814मा बनेको त्यो टाउनबाट 3 वर्षमा नै यानि सन् 1817मा त्यो टाउनको सबै मान्छेहरू अचानक गायब भएका थिए। आजसम्म पनि कसैलाई थाहा थिएन कि त्यो मान्छेहरू अचानक कहाँ गायब भए। अहिले त्यो टाउनमा हेलोइनको दिन माउन्टेन म्यान म्युजिक फेस्टिभल चलिरहेको थियो, जहाँ इन्जोय गर्नको लागि धेरै मान्छेहरू आएका थिए र उनीहरू हिलबिलीहरू जस्तो देखिने कस्ट्युम लगाएर मस्ती पनि गरिरहेका थिए। अब हामी देख्छौँ केलिन विभर नामको एउटा रिपोर्टरलाई। केलिन र उनको टिम त्यो म्युजिक फेस्टिभलको रिपोर्टिङ गर्नको लागि त्यहाँ आएका थिए। रिपोर्टिङ गरेपछि केलिन केही बेर ब्रेक लिएर जगिङ गर्न जान्छिन्। जगिङ गर्दा गर्दै केलिन नजिकैको जंगलमा पुग्छिन्, जहाँ पहिले उनको अगाडि सौटुथ आइपुग्छ। सौटुथलाई देखेर केलिन हाँस्छिन्, किनकि उनलाई लागिरहेको थियो कि सौटुथ हिलबिलीहरूको कस्ट्युम लगाएको कोही हो। त्यसैले केलिन सौटुथलाई इग्नोर गर्दै अगाडि बढ्छिन्। केही अगाडि बढेपछि फेरि उनको अगाडि वन I आइपुग्छ। केलिन वन आईलाई पनि नाइस कस्ट्युम भन्दै अगाडि बढ्छिन्। अब उनको अगाडि आइपुग्छ थ्री फिङ्गर। थ्री फिङ्गरले केलिनलाई अगाडि बढ्न दिइरहेको थिएन, त्यसैले उनले थ्री फिङ्गरलाई औँला देखाउँछिन्। यत्तिकैमा थ्री फिङ्गरले चक्कु निकालेर केलिनले देखाएको औँला काटिदिन्छ। केलिन डराउँदै चिच्याउँदै भाग्न थाल्छिन्। यत्तिकैमा एउटा मान्छे आएर केलिनलाई बचाएको जस्तो गरेर उनको विश्वास जितेर आनन्दले बन्चरोले प्रहार गरेर उनलाई मारिदिन्छ। त्यो मान्छे अरू कोही नभएर मेनार्ड थियो, जसलाई हामीले यो फिल्मको अघिल्लो पार्टहरूमा देखेका थियौँ। यहाँ हामीलाई थाहा हुन्छ कि हिलिकर ब्रदर्स मेनार्डसँगै बस्छन् र उसको लागि काम गर्छन्। यानि तीन हिलिकर ब्रदर्स स्यानिटोरियमबाट निस्केपछि मेनार्डसँगै बस्ने गर्थे। मेनार्ड पनि एउटा एउटा सिरियल किलर थियो र उसले पनि मान्छेहरूको मासु खाने गर्थ्यो। यहाँ हामीलाई थाहा हुन्छ कि हिलिकर ब्रदर्स मेनार्डदेखि डराउने गर्थे। अर्कोतर्फ हामी देख्छौँ पाँचजना साथीहरूलाई, जसमा थिए बिली, बिलीको गर्लफ्रेन्ड क्रुज, गस, उसको गर्लफ्रेन्ड लिटा अनि थियो जुलियन। उनीहरू पनि फेयरलेक टाउनमा भइरहेको माउन्टेन म्यान म्युजिक फेस्टिभलमा गइरहेका थिए। उनीहरू पाँचैजना गाडीमा इन्जोय गर्दै गइरहेका थिए। यत्तिकैमा अचानक उनीहरूको गाडीको अगाडि मेनार्ड आइपुग्छ। मेनार्डलाई बचाउने चक्करमा उनीहरूको गाडीको भयानक दुर्घटना हुन्छ। फर्चुनेटली उनीहरू पाँचैजना सकुशल थिए, तर उनीहरूले देख्छन् कि मेनार्ड रोडमा लडेको छ। बिलीलाई विश्वास थियो कि गाडीले त्यो मान्छेलाई ठक्कर दिएकै थिएन, तैपनि उनीहरू मेनार्डलाई केही भएको त छैन भनेर हेर्नको लागि उसको नजिक जान्छन्। मेनार्डले सब नाटक गरिरहेको थियो। उनीहरू नजिक आउने बित्तिकै मेनार्डले बिलीको हातमा चक्कुले हमला गरिदिन्छ, जसले गर्दा बिली, गस, जुलियन तिनैजना मिलेर मेनार्डलाई हिर्काउन लाग्छन्। यो सब तीन हिलिकर ब्रदर्सले पनि देखिरहेका थिए। थ्री फिङ्गरले उनीहरूमाथि तीर प्रहार गर्नै लागेको हुन्छ, तर यति नै बेला सेरिफ एन्जेला र डेप्युटी विक्स त्यहाँ आइपुग्छन्। सेरिफ एन्जेलाले मेनार्ड, बिली, गस र जुलियनलाई एरेस्ट गरेर टाउनमा लैजान्छन्। डेप्युटी विक्स भने एक्सिडेन्ट भएको गाडीलाई लानको लागि टो ट्रकलाई पर्खेर त्यहीँ बस्छ। अरू सबैजना जाने बित्तिकै हिलिकर ब्रदर्स आएर डेप्युटी विक्समाथि हमला गरेर उसको कान काटेर अनि टाउकोमा चक्कु प्रहार गरेर उसलाई मारिदिन्छन्। अर्कोतर्फ टाउनमा पुलिस स्टेसनमा बिलीले सबै जिम्मा आफूले लिँदै सबै मैले मात्र गरेको हुँ भन्दै आफ्नो साथीहरूलाई छोड्न भन्छ। सबै जिम्मा बिलीले लिएपछि सेरिफ एन्जेलाले बिलीको चारैजना साथीहरूलाई टाउन नछोड्न भन्दै जान दिन्छे। उनीहरू चारैजना टाउनमा रहेको एउटा मोटेलमा गएर बस्छन्। यता केस फाइलहरू हेर्दै जाँदा सेरिफ एन्जेलालाई थाहा हुन्छ कि मेनार्ड वान्टेड मर्डरर हो र उसको खोजी 30 वर्षदेखि भइरहेको छ। यो थाहा पाएर सेरिफ एन्जेलाले हायर अथोरिटिजलाई इन्फर्म गर्छिन्। त्यसपछि उनले मेनार्डलाई भोलि बिहान उसलाई त्यहाँबाट अर्को ठाउँमा लगिने कुरा भन्छिन्। यसमा मेनार्डले आरामले भन्छ, भोलि बिहानसम्म तिमी बाँच्ने छैनौ, मेरो बोयजहरू मलाई यहाँबाट निकाल्न आउनेछन्। मेनार्डको कुरा सुनेर सेरिफ एन्जेला मुस्कुराउँछिन्। टाउनको फेस्टिभलमा म्युजिकल प्रोग्राम टाउन बाहिर भइरहेकोले प्राय सबै त्यो प्रोग्राम हेर्न गएका थिए, त्यसैले टाउन सुनसान थियो। यति नै बेला हामी देख्छौँ हिलिकर ब्रदर्सले सबैभन्दा पहिला फोनको टावर डालिदिन्छन्, जसले गर्दा टाउनमा फोनको सिग्नल जान्छ। त्यसपछि उनीहरू पावर हाउसमा गएर पावर कट गर्ने कोसिस गर्न लाग्छन्। यति नै बेला सेक्युरिटी गार्डले उनीहरूलाई देखेर उनीहरूलाई रोक्न लाग्छ, तर हिलिकर ब्रदर्सले उसको दुई हात बाँधेर उसलाई तानेर करेन्ट पास भइरहेको तारमा पारेर निर्दयी तरिकाले मारिदिन्छन्, जसले गर्दा टाउनको पावर पनि कट हुन्छ। अर्कोतर्फ सेरिफ एन्जेलाले म्युजिकल प्रोग्राममा भएका अफिसरहरूसँग कन्ट्याक्ट गर्ने कोसिस गर्छिन्, तर सबैजना प्रोग्राममा इन्जोय गरिरहेका थिए, जसले गर्दा सेरिफको कसैसँग पनि कुरा हुँदैन। त्यसपछि हामी देख्छौँ क्रुज बिलीलाई खाना दिनको लागि खाना लिएर मोटेलबाट निस्किन्छन्। अगाडि बढ्दै जाँदा बाटोमा उनको अगाडि थ्री फिङ्गर आइपुग्छ। क्रुज थ्री फिङ्गरबाट भाग्ने कोसिस गर्छिन्, तर थ्री फिङ्गरले उनलाई भेटेर उनको पेट काटेर उनको शरीरको अङ्गहरू उनलाई नै खुवाएर मारिदिन्छ। यति नै बेला जुलियन पनि गस र लिटालाई प्राइभेसी दिनको लागि मोटेलबाट निस्केर पुलिस स्टेसनतिर गइरहेको थियो। जुलियन हिँडिरहेको रोडको साइडमा नै थ्री फिङ्गरले क्रुजलाई काटिरहेको थियो, मारिरहेको थियो, तर अनफर्चुनेटली जुलियनले यो सब देख्दैन। जुलियन पुलिस स्टेसनमा पुगेपछि उसलाई थाहा हुन्छ कि क्रुज त त्यहाँ पुगेकी नै छैन। जुलियनले भन्छ, क्रुज म भन्दा 20 मिनट अगाडि नै खाना लिएर यहाँ आएकी थिए। उनीहरूलाई लाग्छ क्रुज कहीँ गई होली, केही बेरमा आउनेछिन्। अर्कोतर्फ मोटेलमा हामी देख्छौँ लिटा नुहाउनको लागि बाथरुममा गएकी हुन्छन्। यति नै बेला कसैले ढोका ढकढक्याउँछ। गस गएर ढोका खोल्दा त्यहाँ सौटुथ र वनाई थिए। गसले केही रियाक्ट गर्नु अघि नै सौटुथले गसलाई समातेर लैजान्छ। गसको आवाज सुनेर लिटा बाथरुमबाट बाहिर आउँछिन्। वनाईले उनीमाथि पनि हमला गरिदिन्छ, तर फर्चुनेटली लिटाले वनाईमाथि चक्कु प्रहार गरेर त्यहाँबाट भाग्न सफल हुन्छिन्। त्यसपछि हामी देख्छौँ हिलिकर ब्रदर्सले गसको खुट्टामा डोरी बाँधेर खुट्टा तन्काएर तिनैजनाले निरन्तर उसको खुट्टामा ह्यामरले हानेर खुट्टा भाँचिदिन्छन् र उसलाई लगेर पुलिस स्टेसन बाहिर रोडमा फालिदिन्छन्। गस हेल्प हेल्प भन्दै चिच्याउन लाग्छ। जुलियन र सेरिफ एन्जेला उसलाई बचाउनको लागि बाहिर आउने बित्तिकै हिलिकर ब्रदर्सले ट्रकले किचेर गसलाई विभत्स तरिकाले मारिदिन्छन्। जुलियन र एन्जेला हेरेको हेरै हुन्छन्, उनीहरूले केही गर्न सक्दैनन्। उनीहरूले गसको बडीलाई उठाएर साइडमा राखिदिन्छन्। अब सेरिफ एन्जेलाले बिलीलाई कैदबाट निकाल्छिन् अनि बिली, जुलियन र अर्को एउटा कैदी मोजेलाई सर्ट गन दिएर पुलिस स्टेसनलाई गार्ड गर्न भन्दै आफू नजिकै रहेको सपमा जान्छिन्, जहाँ रेडियो र जेनेरेटर थियो। सेरिफ एन्जेला सावधानीपूर्वक त्यो सपमा पुगेर रेडियोमा एकजना केटासँग कन्ट्याक्ट गरेर सबै वृत्तान्त बताउँदै हेल्पको लागि ब्याकअप फोर्स पठाउन भन्छिन्। तर फ्लेयर लेकको नाम सुन्ने बित्तिकै त्यो केटालाई लाग्छ पक्कै यो ह्यालोइन प्र्याङ्क कल हो, त्यसैले उसले सेरिफको कुरामा विश्वास गर्दैन। मिनवाइल हामी देख्छौँ लिटा पुलिस स्टेसनमा पुगेर ढोका ढकढक्याउन थाल्छिन्। आवाज सुन्ने बित्तिकै हडबडाइरहेको मोजेले ढोकामा सुट गर्छ। सर्टगनको आवाज सुनेर सेरिफ एन्जेला पनि पुलिस स्टेसनमा आइपुग्छिन्। फर्चुनेटली लिटालाई केही भएको थिएन। बिलीले लिटालाई क्रुजको बारेमा सोध्छ, तर उनलाई क्रुज कहाँ छिन् कुनै आइडिया थिएन। त्यसपछि बिली र जुलियन क्रुजलाई खोज्नको लागि पुलिस स्टेसनबाट बाहिर आउँछन्। केही अगाडि पुगेपछि उनीहरूले क्रुजको बडी देख्छन्। क्रुज मरेको र उनको बडीको अवस्था देखेर बिली रुन थाल्छ। यति नै बेला थ्री फिङ्गर त्यहाँ आइपुग्छ। थ्री फिङ्गरलाई देखेर बिली र जुलियन उसलाई सुट गर्दै लखेट्न थाल्छन्, तर यो हिलिकर ब्रदर्सको ट्र्याप थियो जसमा बिली र जुलियन दुवैजना पर्छन्। नेक्स्ट सिनमा हामी देख्छौँ बिली र जुलियन एउटा फुटबल ग्राउन्डमा थिए। बिलीको पुरै शरीर जमिनमा गाडिएको थियो र टाउको मात्र बाहिर थियो भने जुलियनको खुट्टामा चेन लगाएर गोल पोस्टमा बाँधिएको थियो। आफूलाई यस्तो अवस्थामा देखेर उनीहरू डराउँदै हेल्प हेल्प भन्दै चिच्याउन थाल्छन्। केही सिप नलागेपछि जुलियन गएर हातले बिलीको छेउछाउमा खन्ने प्रयास गर्छ, तर यत्तिकैमा थ्री फिङ्गर एउटा स्नो ब्लोअर लिएर उनीहरू भएको ठाउँतिर आउन लाग्छ। जुलियन डराउँदै गोल पोस्टमा चढ्न लाग्छ। बिली आफूतिर आउँदै गरेको स्नो ब्लोअर देखेर चिच्याउन थाल्छ, तर उसको चित्कार सुन्ने कसले? थ्री फिङ्गरले उसको टाउको माथि स्नो ब्लोअर चढाएर टुक्रा टुक्रा पारेर मारिदिन्छ। त्यस्तै थ्री फिङ्गरले जुलियन माथि पनि स्नो ब्लोअर चढाएर उसलाई पनि तडपाई तडपाई विभत्स तरिकाले मार्छ। धेरै बेरसम्म पनि बिली र जुलियन फर्केर नआएपछि सेरिफ एन्जेलाले मोजेलाई म्युजिकल प्रोग्राममा मद्दत लिनको लागि आफ्नो गाडी दिएर पठाउँछिन्। मोजे गाडी लिएर मेन रोडसम्म पुगिसकेको थियो, तर हडबडाहटमा उसले रोडमा बिछ्याइएको काँडे तार देख्दैन, जसले गर्दा गाडीको चक्का काँडे तारमा परेर एक्सिडेन्ट हुन्छ। हिलिकर ब्रदर्सले मोजेलाई समातेर पुलिस स्टेसन नजिकैको एउटा सपमा लिएर आउँछन् र उसलाई बाँधेर जिउँदै एउटा ड्रमभित्र हालेर तलबाट आगो लगाइदिन्छन्। बिस्तारै आगोमा जलेर मोजे चिच्याउन थाल्छ। उसको चिच्याहट पुलिस स्टेसनसम्म पनि सुनिरहेको थियो। मोजेको चिच्याहट सुनेर सेरिफ एन्जेला उसलाई मद्दत गर्नको लागि जान्छिन्, तर जब उनी सपको बाहिर पुग्छिन् ठिक तब त्यो सप ब्लास्ट हुन्छ। मिनवाइल हामी देख्छौँ मेनार्डले लिटालाई फकाउँदै भन्छ, यदि तिमीले मलाई यहाँबाट निकाल्यौ भने म तिमीलाई मार्दिन र मेरो बोयजलाई पनि तिमीलाई सकुशल जान दिन भन्छु। लिटाले बाँच्ने आशमा मेनार्डको कुरा मानेर उसलाई सेलबाट बाहिर निकाल्छिन्, तर बाहिर निस्किने बित्तिकै मेनार्डले चक्कुले हानेर लिटाको दुईटै आँखा फुटाइदिन्छ। लिटा दुखाइले छटपटाउँदै चिच्याउँदै बाहिर आउँछिन्। मेनार्ड पनि उनको पछि पछि बाहिर आउँछ, तर यति नै बेला सेरिफ एन्जेलाले मेनार्डको काँधमा सुट गरेर उसलाई घाइते बनाइदिन्छन् र मेनार्डलाई लगेर फेरि सेलमा बन्द गरिदिन्छन्। उनले लिटाको आँखामा पनि मलमपट्टि गर्छिन् र केही बेरपछि फेरि मद्दत खोज्नको लागि बाहिर आउँछिन्। बाहिर उनले देख्छिन् कि उनको हस्बेन्डको कार रोडमा छ। उनी नजिक गएर हेर्दा देख्छिन् कि उनको हस्बेन्डलाई पनि कारभित्र बाँधेर राखिएको छ। एन्जेलाले कारको ढोका खोल्न लाग्छिन्, तर उनको हस्बेन्डले इसारा गर्दै ढोका नखोल्न भनिरहेको थियो, किनकि त्यो एउटा ट्र्याप थियो। तर एन्जेलाले उसको कुरा बुझ्दिन र ढोका खोल्छिन्। एन्जेलाको हस्बेन्डको पेटको नजिक एउटा धारिलो हतियार थियो जुन कारको ढोकामा एट्याच थियो। एन्जेलाले ढोका खोल्दै गर्दा त्यो धारिलो हतियारले उनको हस्बेन्डको पेट चिर्दिन्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। यति नै बेला थ्री फिङ्गर आएर एन्जेलालाई नराम्रोसँग पिटेर बेहोस बनाइदिन्छ। अर्कोतर्फ मेनार्डले लिटालाई उनीसँग अश्लील कामहरू गर्दै जिन्दगीभर टर्चर गर्ने भन्दै धम्काइरहेको थियो, जुन कुराहरू सुन्न नसकेर लिटा डराउँदै त्यहाँबाट भाग्छिन्। त्यसपछि हामी देख्छौँ सेरिफ एन्जेलालाई होस आउँदा उनलाई मेनार्डलाई बन्द गरिएको सेलमा बाँधेर राखिएको थियो। हिलिकर ब्रदर्सले पुलिस स्टेसनभित्र पेट्रोल छर्किरहेका थिए। पुलिस स्टेसनमा आगो लगाएर एन्जेलालाई पनि जलाएर तडपाएर मार्ने उनीहरूको प्लान थियो। यहाँ मेनार्डले एन्जेलालाई दुईटा चोइस दिन्छ, कि त उनी आगोमा जलेर तडपेर मर्नुपर्छ, कि त उनको अनुहारसँग एउटा सर्टगन एट्याच गरिएको छ जसको ट्रिगर उनको खुट्टामा थियो। एन्जेलाले आफ्नो हिल भुइँमा राख्ने बित्तिकै सर्टगन फायर भएर उनको मृत्यु हुने थियो। यति भनेर पुलिस स्टेसनमा आगो लगाएर उनीहरू बाहिर निस्किन्छन्। जब उनीहरू बाहिर आएर ट्रकमा बस्छन्, भित्रबाट सर्टगन फायर भएको आवाज आउँछ, यानि सेरिफ एन्जेलाले सर्टगनवाला मृत्यु चुनेकी थिइन्। अर्कोतर्फ हामी देख्छौँ लिटा हिँड्दा हिँड्दै रोडमा पुगिसकेकी हुन्छन्। यति नै बेला उनले गाडीको आवाज सुन्छिन्। उनले गाडीलाई इसारा गरेर रोक्न र आफ्नो मद्दत गर्न भन्छिन्, तर अनफर्चुनेटली त्यो गाडीमा मेनार्ड र हिलिकर ब्रदर्स थिए। थ्री फिङ्गर गाडीबाट उत्रेर लिटालाई गाडीमा चढाउँछ। गाडीमा चढ्ने बित्तिकै मेनार्डले welcome लिटा भन्छ। मेनार्डको आवाज सुन्ने बित्तिकै लिटा चिच्याउँछिन्। त्यसपछि उनीहरूले लिटालाई कैदी बनाएर त्यहाँबाट लैजान्छन् र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ। फिल्मको सुरुवातमा हामी डारिया र निक नामको एउटा कपाललाई देख्छौँ। उनीहरू वेस्ट भर्जिनियाको जंगलमा साइक्लिङ गरिरहेका थिए। यहाँ हामी देख्छौँ कि थ्री फिङ्गरले उनीहरूको पिछा गरिरहेको छ। यस्तैमा थ्री फिङ्गरले तीर प्रहार गरेर निकलाई साइकलबाट खसालिदिन्छ। निक घाइते भएको थियो। डारिया गएर निकलाई सम्हाल्न खोज्छिन्, तर यत्तिकैमा थ्री फिङ्गरले अर्को तीर प्रहार गर्छ, जुन तीर निकको अनुहार आरपार हुन्छ, जसले गर्दा उसको मृत्यु हुन्छ। यति नै बेला सौटुथले डारियामाथि बन्चरो प्रहार गर्छ। फर्चुनेटली बन्चरो एउटा रुखमा गाडिन्छ। डारिया डराउँदै त्यहाँबाट भाग्न थाल्छिन्, तर केही अगाडि पुग्ने बित्तिकै डारिया हिलिकर ब्रदर्सले बिछाएको काँडे तारको ट्र्यापमा पर्छिन्। त्यो काँडे तार उनको आँखामा गाडिएको थियो। डारिया दुखाइ सहन नसकेर चिच्याइरहेकी थिइन्। यत्तिकैमा थ्री फिङ्गर आएर उनको टाउको काटेर उनलाई निर्ममतापूर्वक मारिदिन्छ। त्यसपछि हामी देख्छौँ सातजना साथीहरूलाई, जसमा थिए ड्यानी, ड्यानीको गर्लफ्रेन्ड टोनी, ब्रायन, ब्रायनको गर्लफ्रेन्ड जिलियन, भिक, टोनीको भाइ रड अनि थियो चार्ली। उनीहरू सबैजना हबी स्प्रिङ्स रिजोर्टमा गइरहेका थिए। एक्चुअलीमा केही दिन अगाडि ड्यानीलाई एउटा लेटर आएको थियो, जसमा लेखिएको थियो कि ड्यानी नै त्यो हब स्प्रिङ्स रिजोर्टको मालिक हो, जसले गर्दा ड्यानी आफ्नो गर्लफ्रेन्ड टोनी र अरू साथीहरूलाई लिएर रिजोर्टमा गइरहेको थियो। अर्कोतर्फ रिजोर्टमा हामी देख्छौँ स्याली र ज्याक्सनलाई। उनीहरू दिदीभाइ थिए, तर उनीहरू बीच अनैतिक सम्बन्ध पनि थियो, जुन एकदमै अजीब थियो। स्याली र ज्याक्सन हब स्प्रिङ्स रिजोर्टको केयरटेकर थिए। उनीहरू ड्यानीको पर्खाइमा थिए। अब ड्यानी र उसको साथीहरू रिजोर्टमा पुग्छन्, जहाँ स्याली र ज्याक्सनले उनीहरूलाई स्वागत गर्छन्। तर यहाँ हामी देख्न सक्छौँ कि स्याली र ज्याक्सन खुसी थिएनन्, किनकि उनीहरूलाई लागिरहेको थियो कि ड्यानी एक्लै आउनेछ। त्यसपछि हामी देख्छौँ एउटा बुढी महिलालाई। उनी त्यो रिजोर्टबाट चेकआउट गरिरहेकी थिइन्। यत्तिकैमा अचानक एउटा बन्चरो आएर उनको शरीरमा गाडिन्छ। यति नै बेला ज्याक्सन आएर तडपिरहेकी बुढी महिलाको घाँटी भाँचेर उनलाई मारिदिन्छ। यहाँ हामी अनुमान गर्न सक्छौँ कि त्यो रिजोर्टबाट चेकआउट कसरी हुँदो रहेछ भनेर। यानि त्यो रिजोर्टबाट चेकआउट गर्नु भनेको नै मर्नु हो। उनीहरू सबैजनालाई रिजोर्ट अलि अजीब लागिरहेको थियो, साथसाथै स्याली र ज्याक्सन पनि। त्यसैले अरू अन्तै बसौँला, यहाँबाट जाउँ भनिरहेका थिए। तर ड्यानीलाई भने रिजोर्ट मन परिरहेको थियो। उसले सबैलाई यहाँ एक्सप्लोर गर्नको लागि धेरै कुराहरू छ भनेर सम्झाउँछ। अब भने उनीहरू त्यहाँ बस्न राजी हुन्छन्। ज्याक्सनले सबैलाई उनीहरूको रुम देखाइदिन्छ। त्यसपछि हामी देख्छौँ राति ज्याक्सन जंगलमा गएर तीन हिलिकर ब्रदर्ससँग भेट्छ। एक्चुअलीमा रिजोर्टबाट चेकआउट गर्ने बेलामा त्यो बुढी महिलालाई हिलिकर ब्रदर्सले नै मारेका थिए। त्यसैले ज्याक्सन उनीहरूलाई कराउन र सम्झाउन आएको थियो। यहाँ हामीलाई थाहा हुन्छ कि स्याली र ज्याक्सन पनि हिलिकर ब्रदर्सकै भाइ बहिनी थिए। भोलिपल्ट बिहान टोनीले देख्छिन् कि ज्याक्सनले फ्लोर सफा गरिरहेको छ। यो त्यही ठाउँ थियो जहाँ अघिल्लो दिन त्यो बुढी महिलालाई मारिएको थियो, तर टोनीले यसमा खासै ध्यान दिँदिन। अर्कोतर्फ ब्रायन र जिलियन मार्केटमा केही सामान लिन आएका थिए। त्यहाँ उनीहरूले देख्छन् कि त्यो एरियामा धेरै मान्छेहरू मिसिङ छन्। यति नै बेला एउटा सेरिफ आएर अर्को एउटा मिसिङ लेडीको पोस्टर लगाउँछ। त्यो पोस्टर रिजोर्टमा मारिएकी त्यही बुढी महिलाको थियो। यता रिजोर्टमा ड्यानीले त्यहाँ भएका फोटोहरू हेर्न लाग्छ। उसको फोटो पनि त्यहाँ थियो, तर उसलाई केही पनि कुराहरू याद आइरहेको थिएन। यति नै बेला ज्याक्सन आएर ड्यानीलाई उसको पूर्वजहरूको हतियारहरू देखाउँदै भन्छ, के तिमी मसँग जंगलमा हन्टिङको लागि जान्छौ? ड्यानीले एउटा बो उठाउँछ र ज्याक्सनसँग हन्टिङमा जान राजी हुन्छ। त्यसपछि हामी देख्छौँ ड्यानी र ज्याक्सन जंगलमा पुग्छन्। जंगलमा उनीहरूले एउटा हरिण देख्छन्। ज्याक्सनले ड्यानीलाई त्यो हरिण मार्ने टेक्निकहरू सिकाइरहेको थियो, तर एक्चुअलीमा भने ज्याक्सनले त्यो टेक्निकहरू मान्छे मार्नको लागि सिकाइरहेको थियो। ड्यानीले त्यही टेक्निकले तीर प्रहार गरेर घाइते भएको हरिणलाई चक्कुले रेटेर निर्ममतापूर्वक तडपाएर मार्छ। मिनवाइल हामी देख्छौँ त्यही टेक्निकले थ्री फिङ्गरले पनि सेरिफलाई तडपाएर मार्छ। अर्कोतर्फ रिजोर्टमा टोनीलाई ड्यानीको चिन्ता लागिरहेको थियो, किनकि ड्यानी धेरै बेर भइसक्दा पनि रिजोर्टमा फर्केको थिएन। त्यस्तै उनलाई ज्याक्सन प्रति पनि विश्वास थिएन। त्यसैले उनले भिकलाई ड्यानीलाई खोज्न जंगलमा पठाउँछिन्। जब भिक जंगलमा पुग्छ तब उसले देख्छ कि सौटुथले मरेको हरिणको मासु लुस्दै खाइरहेको छ। यो देखेर भिक डराउँदै त्यहाँबाट भाग्न थाल्छ। यतिकैमा ऊ ड्यानीसँग ठोकिन्छ र उनीहरू दुवैजना खाल्टोमा खस्छन्, जहाँ ड्यानी काँडेतारमा परेर घाइते हुन्छ। भिक मद्दत लिन जानै लागेको थियो। यति नै बेला ज्याक्सन त्यहाँ आइपुग्छ र अब भिक र ज्याक्सन मिलेर ड्यानीलाई रिजोर्टमा लिएर आउँछन्। त्यसपछि हामी देख्छौँ स्याली ड्यानीको घाउहरू सफा गर्दै उसलाई सिड्युस गर्न लाग्छिन्। यति नै बेला टोनी त्यहाँ आइपुग्छिन्, जसले गर्दा स्याली त्यहाँबाट जान्छिन्। त्यो रातभरि ड्यानी हरिणलाई मारेको सोचेर मक्ख परेर बसिरहेको थियो। भोलिपल्ट बिहान ड्यानीले आफ्नो डिप्रेसनको औषधिहरू वासरुममा फ्लस गरिदिन्छ। यानि हरिणलाई तडपाएर मार्दा उसलाई खुसी लागिरहेको थियो। उसले यस्तो अनुभव पहिले कहिल्यै पनि गरेको थिएन। अब लन्च गर्ने बेलामा ड्यानीले आफ्नो साथीहरूलाई भन्छ, म अब यहीँ बसेर यो रिजोर्टलाई रिस्टोर गरेर चलाउन चाहन्छु। अचानक ड्यानीको बदलिएको कुरा सुनेर उनीहरू सबैजना अचम्मित हुन्छन्। अरूलाई भने त्यहाँ बस्न खासै मन थिएन। त्यसपछि हामी देख्छौँ ब्रायन र जिलियन रिजोर्टमा भएका एन्टिक चिजहरू बटुल्न थाल्छन् वा भनौँ चोर्न थाल्छन्, जुन चिजहरूको मार्केट भ्यालु एकदमै धेरै थियो। एन्टिक चिजहरू बटुल्दा बटुल्दै उनीहरूले एउटा सिक्रेट ढोका देख्छन्, जुन ढोकाबाट भित्र जाँदा उनीहरू बेसमेन्टमा पुग्छन्। बेसमेन्टमा एउटा प्राचीन स्पा थियो, जसको बीचमा इन्टिमेट हुनको लागि बनाइएको एउटा ठाउँ थियो। यहाँ उनीहरूलाई लाग्छ कि त्यो बीचको ठाउँमा सायद दुईजना इन्टिमेट हुने गर्थे अनि अरू वरिपरि बसेर उनीहरू इन्टिमेट भएको हेर्ने गर्थे। सायद यो त्यहाँको प्रचलन थियो। जिलियनलाई त्यो ठाउँ मनपर्छ। त्यसपछि उनीहरू दुईजना त्यहाँ इन्टिमेट हुन थाल्छन्। स्यालीले उनीहरूलाई लुकेर हेरिरहेकी थिइन्। यत्तिकैमा तीन हिलिकर ब्रदर्स ब्रायन र जिलियन भएको ठाउँमा आइपुग्छन् र एउटा मूर्तिले ब्रायनको टाउकोमा जोडले प्रहार गरेर उसलाई भुइँमा लडाइदिन्छन्। अब उनीहरूले जिलियनको हात खुट्टा मर्काएर चुट्टाएर उनलाई तडपाएर मार्छन्। उनीहरूले ब्रायनलाई पनि मार्नै लागेका थिए, तर यति नै बेला स्याली आएर उनीहरूलाई रोक्छिन् र ब्रायनलाई आफ्नो रुममा लिएर जान्छिन्, जहाँ स्यालीले घाइते ब्रायनलाई सिड्युस गर्न लाग्छिन्। यतिकैमा ज्याक्सन त्यहाँ आइपुग्छ र अरू केही हरकत नगरी ब्रायनलाई मारेर किचनमा ल्याउन भन्छ। स्यालीले सिरानीले ब्रायनको मुख बन्द गरेर उसलाई मारिदिन्छे। अर्कोतर्फ ड्यानी र टोनीको झगडा हुन्छ, किनकि ड्यानी पुरै बदलिसकेको थियो। टोनीले उसलाई सम्झाउने कोसिस गर्छिन्, तर ड्यानी उनको कुरा नसुनी त्यहाँबाट जान्छ। त्यसपछि हामी देख्छौँ ड्यानी, ज्याक्सन र स्याली कुरा गरिरहेका हुन्छन्। ज्याक्सन र स्यालीले आज राति हामी तिमीलाई तिम्रो परिवारसँग भेटाउन लैजान्छौँ भन्छन्। ड्यानी पनि उनीहरूसँग जान राजी हुन्छ। अब बेलुका स्याली र ज्याक्सन ड्यानीलाई जंगलमा भएको एउटा गाउँमा लिएर जान्छन्, जुन गाउँमा डिफर्म मान्छेहरू बस्ने गर्थे। उनीहरू तीनजनाको कुरा भिकले पनि सुनेको थियो। त्यसैले भिक उनीहरूलाई जंगलमा पछ्याएर झाडीमा लुकेर उनीहरूको कुरा सुन्न थाल्छ। यहाँ हामीलाई थाहा हुन्छ कि ड्यानी पनि उनीहरू मध्येकै एक हो। यो नै उसको परिवार हो। ज्याक्सनले ड्यानीलाई नसालु चिज पिउन दिएर सम्झाउन थाल्छ कि पहिले यहाँ तीन परिवारहरू बस्ने गर्थे, क्रेटन्स, बोगल्स र हेलिकर्स। ड्यानी हेलिकर परिवारको थियो। उनीहरूले अझै भन्छन् कि जसरी अहिले तिम्रो साथमा तिम्रो साथीहरू आएका छन्, त्यसरी नै पहिले हाम्रो परिवारसँग पनि अरू मान्छेहरू आएका थिए, जसले गर्दा हाम्रो परिवारमा प्योर ब्रिडिङ हुन सकेन। तर ड्यानी र स्याली प्योर ब्लड थिए। अनि जब ड्यानी र स्याली यानि आफ्नै दिदी भाइ इन्टिमेट हुन्छन्, तब प्योर ब्लड जन्मिन्छ, थ्री फिङ्गर वान I र सौटुथ जस्तै। यानि उनीहरू थ्री फिङ्गर वान I र सौटुथ जस्तो अरू पनि बनाउन चाहन्थे। भिक उनीहरूको कुरा लुकेर सुनिरहेको थियो। यतिकैमा पछाडिबाट सौटुथ आएर उसलाई समात्छ। भिक चिच्याउँदै ड्यानीसँग मद्दत मागिरहेको थियो, तर अब ड्यानी उनीहरूकै इसारामा चल्न थाल्छ। उसले भिकलाई पनि चिन्दिन भन्छ। त्यसपछि उनीहरूले भिकलाई झुन्ड्याएर थ्री फिङ्गरले उसको घाँटी रेड दिन्छ, जसले गर्दा उसको घाँटीबाट रगत बग्न थाल्छ। सबैजना आफ्नो भाँडामा रगत थाप्न लाग्छन्। उनीहरूले भिकको रगत ल्याएर ड्यानीलाई पनि दिन्छन्। ड्यानीले आफ्नो मिल्ने साथीको रगत पिउँछ र अब ड्यानी र स्याली सबैजनाको बीचमा इन्टिमेट हुन्छन्। सबैजना परिवार वरिपरि बसेर उनीहरू इन्टिमेट भएको हेर्दै इन्जोय गर्दै ताली बजाइरहेका थिए। भोलिपल्ट बिहान ड्यानी रिजोर्टमा पुग्दा अझै पनि उसको मुखमा रगत लागेको थियो र ऊ नसामा नै थियो। टोनीले ड्यानीलाई हामी यो रिजोर्टबाट जाउँ भन्छन्। बाँकी साथीहरूले पनि ड्यानीलाई त्यही भनिरहेका थिए, तर ड्यानी यो मेरो घर हो, मलाई यहीँ बस्न मन छ भन्दै जान मान्दैन। तिमीहरू जान चाहन्छौ भने जाऊ भन्छ। ड्यानीको यस्तो व्यवहारले तिनैजना सरप्राइज भएका थिए। यति नै बेला उनीहरूले किचनबाट केही स्मेल आएको महसुस गर्छन्। उनीहरू तीनजना किचनमा गएर हेर्दा उनीहरूको होस उठ्छ, किनकि किचनमा ज्याक्सन मान्छेहरूको मासु काट्दै फ्राई गर्दै खाइरहेको थियो। यो देखेर उनीहरू डराएर त्यहीँ लुक्छन्, तर फ्रिजरमा त झन् उनीहरूले जिलियनको टाउको देख्छन्। अब भने उनीहरू त्यहाँबाट भाग्न थाल्छन्, तर यति नै बेला उनीहरूलाई तीन हिलिकर ब्रदर्स आएर घेर्छन्। समहाउ टोनी र रड त्यहाँबाट भाग्न सफल हुन्छन्, तर चार्लीलाई उनीहरूले समातेर मुखमा पानीको पाइप हालेर पेटमा पानी भरेर पेट फुटाएर उसलाई मारिदिन्छन्। अर्कोतर्फ टोनी ड्यानी बिना त्यहाँबाट जान चाहँदैनथे। रडले उनलाई धेरै सम्झाउने कोसिस गर्छ, तैपनि टोनी उसको कुरा नसुनी सर्टगन लिएर ड्यानीलाई खोज्न जान्छन्। यही दौरान रडको खुट्टा एउटा बियर ट्र्यापमा पर्छ र तीन हिलिकर ब्रदर्स आएर उसको टाउकोमा बन्चरो प्रहार गरेर उसलाई पनि मारिदिन्छन्। टोनी ड्यानीलाई खोज्दै बेसमेन्टमा पुग्छिन्, जहाँ उनको अगाडि स्याली आइपुग्छिन्। टोनीले स्यालीमाथि हमला गरिदिन्छन्। अब यहाँ उनीहरूबीच फाइट हुन लाग्छ। यही दौरान टोनीले स्यालीको अनुहार उम्लिरहेको तातो पानीमा डुबाइदिन्छन्। स्यालीको दुइटै खुट्टामा पनि सुट गरिदिन्छन्। यति नै बेला ड्यानी आएर उनको हातबाट गन खोस्छ र गएर स्यालीलाई सम्हाल्न थाल्छ। यो देखेर टोनी सक हुन्छन्। ड्यानीले टोनीलाई यहाँबाट जान भनिरहेको थियो। यतिकैमा ज्याक्सन आएर टोनीलाई समात्छ। ज्याक्सन टोनीलाई मार्न चाहन्थ्यो, किनकि उनले उनीहरूको बारेमा धेरै कुरा थाहा पाइसकेकी थिइन्। ड्यानीले म टोनीलाई मार्छु भन्छ। ज्याक्सन टोनी ड्यानीलाई सुम्पेर छिटो मार्न भन्दै स्याली भएको ठाउँमा जान्छ, तर ड्यानीले टोनीलाई नमारी भाग्न भन्छ। टोनी भागेको देखेर ज्याक्सन गएर फेरि टोनीलाई समात्छ, तर यो पल्ट भने टोनीले ज्याक्सनसँग भएको चाबी झिकेर निरन्तर ज्याक्सनको आँखामा प्रहार गरेर उसलाई मारिदिन्छे। अब भने ड्यानीले टोनीमाथि गन तेर्स्याउँछ। यति नै बेला तीन हिलिकर ब्रदर्स पनि त्यहाँ आइपुग्छन्। ड्यानीले आफ्नो प्रेम र परिवारमा परिवारलाई चुन्छ र यहाँ थ्री फिङ्गरले टोनीलाई मारिदिन्छ। त्यसपछि हामी देख्छौँ ड्यानीले रिजोर्टलाई रिस्टोर गरेर चलाइरहेको हुन्छ। नेक्स्ट सिनमा ड्यानीले स्यालीलाई बेसमेन्टमा लगेर उनीहरू दुईजना इन्टिमेट हुन थाल्छन्। तीन हिलिकर ब्रदर्स यो सब हेरेर इन्जोय गरिरहेका हुन्छन् र यो सिन सँगसँगै फिल्म पनि समाप्त हुन्छ। रङ टर्न पार्ट 7 2003मा आएको रङ टर्न फिल्मको कम्प्लिट रिबुट हो। यो फिल्मको नाम रहेको छ रङ टर्न the foundation. So फिल्मको सुरुवातमा हामी स्कटलाई देख्छौँ। स्कट 6 हप्ता अघिदेखि सम्पर्कविहीन भएको आफ्नो छोरीलाई खोज्नको लागि वेस्ट भर्जिनियाको एउटा सानो टाउनमा आएको हुन्छ, जहाँबाट उसको छोरीले उसलाई अन्तिमपल्ट मेसेज गरेकी थिइन्। स्कटले त्यो टाउनको पुलिस स्टेसनमा गएर अफिसरलाई आफ्नो छोरीको फोटो देखाउँदै खोज्नमा मद्दत गर्न भन्छ, तर अफिसरले स्कटको कुरामा खासै चासो देखाउँदैन। त्यसपछि स्कटले एउटा होटलमा गएर सोधपुछ गर्छ। होटलको लेडीले भन्छन् कि उनीहरू हाइकिङको लागि गएका थिए। अब स्कट एउटा बारमा गएर सोधपुछ गर्न लाग्छ, जहाँ एउटा नेट नामको मान्छेले भन्छ, हो यो केटी र उनको साथीहरू यहाँ आएका थिए। उनीहरू एपालाचियन ट्रेलमा हाइकिङ गर्न जाने भनेर कुरा गरिरहेका थिए। जो कोही पनि हाइकिङमा जाँदा ट्रेल छोडेर जंगलमा घुम्न जान्छ, उनीहरू कहिले पनि फर्केर आउँदैनन्। यो सब सुनेर पनि स्कट जंगलमा आफ्नो छोरीलाई खोज्न जाने निर्णय गर्छ। अब हामीलाई 6 हप्ता अगाडिको सिन देखाइन्छ, जहाँ हामी देख्छौँ 6 जना साथीहरूलाई, जसमा थिए स्कटको छोरी जेन, जेनको बोयफ्रेन्ड ड्यारियस, एडम, एडमको गर्लफ्रेन्ड मिला अनि थिए गेरी र लुइस। उनीहरू एपालाचियन ट्रेलमा हाइकिङको मजा लिन गइरहेका थिए। उनीहरू वेस्ट भर्जिनियाको एउटा सानो टाउनमा गएर होटेलमा बस्छन्। होटेलको लेडीले जेनलाई वार्न गर्छिन् कि हाइकिङमा जाँदा ट्रेल छोडेर जंगलतर्फ नजानु, किनकि जंगल एकदमै खतरनाक छ। त्यसपछि हामी देख्छौँ राति उनीहरू एउटा बारमा गएर ड्रिङ्क गर्दै इन्जोय गर्न लाग्छन्। यति नै बेला नेट उनीहरू भएको ठाउँमा आएर तपाईहरूलाई गाइड चाहियो भने भन्नुहोला भन्छ। उनीहरूले नेटसँग अलि नराम्ररी बोलिरहेका थिए। उनीहरूले नेटको मजाक पनि उडाइरहेका थिए। अब बारबाट निस्किएपछि उनीहरूले देख्छन् कि एउटा मान्छेले उनीहरूको कार चेक गरिरहेको छ। यो देखेर एडमले गाली गर्दै एउटा खाली बोतल त्यो मान्छे भएको ठाउँतिर फ्याँक्छ, तर त्यो मान्छे नहल्लिकन एकछिन उनीहरूलाई हेरेर त्यहाँबाट जान्छ। होटेलमा फर्केपछि जेनले बुवा स्कटलाई हामी भोलि एपालाचियन ट्रेलमा हाइकिङको लागि जाँदैछौँ भनेर भोइस मेसेज छोड्छिन्, जुन मेसेजले गर्दा स्कट अहिले त्यहाँ आएको थियो। भोलिपल्ट बिहान जेन जगिङ गर्दै जाँदा उनको भेट एडिथ र रुथी नाम गरेको दुईजना लोकलसँग हुन्छ। एडिथले लोकल मेड ब्रासलेटहरू बेचिरहेकी थिइन्। जेन रुथीसँग कुरा गर्ने कोसिस गर्छिन्, तर रुथी दौडिँदै गएर लुक्छिन्। एडिथसँगको सामान्य कुराकानीपछि जेन एउटा ब्रासलेट किनेर त्यहाँबाट होटेलमा फर्किन्छिन्। त्यसपछि उनीहरू हाइकिङको लागि जान्छन्, जहाँ उनीहरूले प्रकृतिसँग रमाउँदै एकदमै इन्जोय गर्छन्। अब केही बेरपछि ड्यारियसले भन्छ, यहीँ नजिकै जंगलभित्र एउटा सिभिल वार फोर्ट छ, हामी त्यो हेर्न जाउँ, एकदमै राम्रो एक्सपेरियन्स हुनेछ। अरू सबै त राजी हुन्छन्, तर जेन भने ट्रेल छोडेर यताउति जान चाहदिनथे। उनले हामी ट्रेल छोडेर दायाँ बायाँ नलागौँ भन्छिन्, तर केही बेरमा नै ड्यारियसले जेनलाई कन्भिन्स गर्छ र अब उनीहरू ट्रेल छोडेर जंगलभित्र जान्छन्। यो उनीहरूले लिएको रङ टर्न थियो। उनीहरू हाइकिङ गरेको धेरै बेर भइसक्दा पनि ड्यारियसले भनेको ठाउँमा पुगेका थिएनन्। उनीहरू फ्रस्ट्रेट हुँदै अगाडि बढिरहेका हुन्छन्। यतिकैमा एउटा ठूलो मुढा गुल्टिँदै उनीहरू भएको ठाउँतिर आइरहेको उनीहरूले देख्छन्। त्यसबाट बच्नको लागि उनीहरू भाग्न थाल्छन्। भाग्ने क्रममा प्राय उनीहरू सबैलाई चोट लाग्छ, तर गेरीलाई भने त्यो ठूलो मुढाले च्याप्दिन्छ, जसले गर्दा उसको दर्दनाक मृत्यु हुन्छ। यो देखेर अरूको होस उड्छ, उनीहरू दुखी हुन्छन्। लुइसले यो सबको जिम्मेदार ड्यारियसलाई भन्छ। यति नै बेला जेनले देख्छिन् कि कसैले उनीहरूलाई लुकेर हेरिरहेको छ, तर सरप्राइजिङली अरूले हेर्दा भने कोही पनि थिएन। अरूलाई लाग्छ जेनको भ्रम होला। अब उनीहरू त्यहाँबाट फर्केर हेल्प लिएर आएर गेरीको बडी लाने निर्णय गरेर फर्किन लाग्छन्, तर घन्टौँ बितिसक्दा पनि उनीहरू ट्रेलमा पुग्न सकिरहेका थिएनन्। हिँड्दा हिँड्दै रात पनि पर्छ। यति बेलासम्म उनीहरूले बुझिसकेका थिए कि उनीहरू जंगलमा भट्किसकेका छन्, हराइसकेका छन्। अब पानी पर्न थाल्छ, त्यसैले उनीहरू टेन्ट लगाएर रात त्यहीँ बिताउने निर्णय गर्छन्। राति अचानक जेनको आँखा खुल्छ, बिजुली चम्किरहेको थियो। यति नै बेला उनले देख्छिन् कि बाहिर कोही उभिएको छ। अब भोलिपल्ट बिहान उठ्दा उनीहरूले देख्छन् कि उनीहरू एउटा चियान गाडीमा सुतिरहेका थिए। मिला त्यहाँबाट गायब थिए, साथसाथै उनीहरूको फोन पनि गायब थियो। यो देखेर उनीहरूलाई अजीब लाग्छ, तर यति बेलासम्म उनीहरूले बुझिसकेका थिए कि पक्कै कसैले उनीहरूलाई वाच आउट गरिरहेका छन्। अब उनीहरू सबैजना मिलेर मिलालाई खोज्न थाल्छन्। यसै क्रममा जेनले टाउनमा भेटेको बच्ची रुथीलाई देख्छिन्। रुथीलाई त्यहाँ देखेर जेन सक हुन्छिन्। उनले रुथीलाई तिमी यहाँ के गर्दैछौ भनेर सोध्छिन्। यति नै बेला एडम त्यहाँ आइपुग्छ। एडमलाई देख्ने बित्तिकै रुथी भाग्न थाल्छिन्। एडम रुथीलाई पछ्याउन थाल्छ, तर यति नै बेला एडमको खुट्टा एउटा चेन ट्र्यापमा पर्छ। उनीहरू सबैजनाले केही रियाक्ट गर्नु अघि नै एडम ट्र्यापमा परेको चेन कसैले तान्न थाल्छ। अरूले एडमलाई तान्ने प्रयास गरिरहेका थिए, तर अनफर्चुनेटली कसैले एडमलाई तानेर एउटा ट्र्याप होलभित्र लान्छ। ड्यारियस एडमको मद्दतको लागि होलभित्र जाने भन्छ, तर जेनले उसलाई रोक्दै हामी जतिसक्दो चाँडो यहाँबाट निस्किनुपर्छ भन्छिन्, किनकि कसैले उनीहरूको शिकार गरिरहेका थिए। अब उनीहरू त्यो ट्र्याप होल भएको ठाउँमा एउटा लट्ठीमा कपडा राखेर चिन्ह बनाएर अगाडि बढ्छन्। अगाडि बढ्दै जाँदा उनीहरू जंगलभित्र भएको एउटा केबिनमा पुग्छन्, जहाँ हाइकरहरूको ब्यागहरू, जुत्ताहरू र धेरै हाइकिङको सामानहरू राखिएको थियो। त्यहाँ धेरै फोनहरू पनि थियो। यो देखेर उनीहरूले बुझ्छन् कि पक्कै यो सबै यहाँ हाइकिङ गर्न आउनेहरूको सामानहरू हो, जो यहाँबाट फर्केर जान सकेनन्। यति नै बेला उनीहरूले देख्छन् कि दुईजना अजीब मान्छेहरूले एडमलाई बाँधेर झुन्ड्याएर लिएर गइरहेका छन्। त्यो दुईजना मान्छेले टाउकोमा स्कल मास्क लगाएका थिए। यो देखेर ड्यारियस दौडिँदै एडमलाई बचाउनको लागि जान्छ। ड्यारियसले उनीहरूलाई एडमलाई छोड्न भन्छ, तर त्यो स्कल मास्क लगाएका मान्छेहरूले उनीहरूले नबुझ्ने भाषा एकहोरो बोलिरहेका थिए, जसले गर्दा उनीहरू बीच बहस हुन थाल्छ। यसैबीच एडम उठेर एउटा मोटो दाउराले एउटा स्कल मास्क लगाएको मान्छेमाथि हमला गरिदिन्छ। एडमले तिमीहरूले मिलालाई मार्यौ भन्दै अन्धाधुन्द दाउराले त्यो मास्कवाला मान्छेको टाउकोमा प्रहार गर्छ, जसले गर्दा त्यो मान्छेको टाउको चकनाचुर हुन्छ। यति बेलासम्म अर्को स्कलवाला मान्छे भने त्यहाँबाट भागिसकेको थियो। यतिकैमा अचानक त्यहाँ मिला आइपुग्छिन्। मिलालाई देखेर उनीहरू सक हुन्छन्। मिलाले भन्छिन्, म टोयलेट गर्नको लागि गएको थिएँ, जहाँ मैले दुईजना स्कल मास्क लगाएको मान्छेहरूलाई देखेँ, त्यही भएर म लुकेर बसेको थिएँ। यहाँ जेनले एडमलाई भन्छिन्, तिमीले बिना कारण एउटा मान्छेलाई मार्यौ। यसमा एडमले भन्छ, बिना कारण? उनीहरूले गेरीलाई मारे, मलाई पनि ट्र्यापमा पारेर मार्नेवाला नै थिए। त्यसपछि उनीहरू फेरि बाहिर निस्किनको लागि ट्रेल खोज्दै अगाडि बढ्न थाल्छन्। जंगलमा जताततै ट्र्याप नै ट्र्याप बिछ्याइएको थियो। यस्तैमा अगाडि बढ्दा बढ्दै ड्यारियसको खुट्टा एउटा ट्र्यापमा पर्छ, जसले गर्दा एउटा ठूलो आइरन लग आएर ड्यारियसलाई लाग्छ। फर्चुनेटली ड्यारियस सामान्य घाइते मात्र हुन्छ। ड्यारियसलाई सम्हालेर उनीहरू फेरि अगाडि बढ्न थाल्छन्। केही अगाडि पुगेपछि एउटा रुख जस्तो बनेर बसेको मान्छेले लुइसलाई समातेर लान्छ। अचानक लुइस गायब भएको देखेर उनीहरू प्यानिक हुन थाल्छन्। यत्तिकैमा जंगलमा रुख जस्तो झार जस्तो बनेर बसेको मान्छेहरू उठेर उनीहरूतिर आउन लाग्छन्। यो देखेर उनीहरू डराउँदै त्यहाँबाट भाग्न थाल्छन्। भाग्दा भाग्दै मिला एउटा ट्र्याप होलमा खस्छिन्, जहाँ धारिलो किल्लाहरू बिछाइएको थियो। एडम फर्केर आएर हेर्दा मिलाको शरीरभरि त्यो किल्लाहरू गाडिएको देख्छ। मिलाले प्लिज मेरो मद्दत गर भनिरहेकी थिइन्, तर सरप्राइजिङली एडम मिलालाई बचाउने कोसिस गर्नुको साटो उनलाई छोडेर भाग्छ। एडम जाने बित्तिकै एउटा स्कल मास्क लगाएको मान्छे आएर तीर प्रहार गरेर मिलालाई मारिदिन्छ। जेन, ड्यारियस र एडम भाग्ने पुरै कोसिस गर्छन्, तर अनफर्चुनेटली एक एक गर्दै सबैलाई जंगलमा भएका रहस्यमय मान्छेहरूले समात्छन्। त्यसपछि हामी देख्छौँ जेनलाई एउटा खाल्टोमा हालेर बन्द गरेर राखिएको हुन्छ। जेन होसमा आउने बित्तिकै हेल्प हेल्प भन्दै चिच्याउन थाल्छिन्। यतिकैमा एउटा केटी त्यहाँ आइपुग्छिन्। त्यो केटी एडिथ थिइन्, जसलाई जेनले पहिले टाउनमा भेटेकी थिइन्। केही बेरपछि जेनलाई बाहिर निकालिन्छ, जहाँ उनले देख्छिन् कि ड्यारियस, एडम र लुइसलाई पनि बाँधेर राखिएको छ। त्यसपछि उनीहरूलाई एउटा गाउँमा लगिन्छ। एक्चुअलीमा त्यो गाउँ फाउन्डेसन नामको कम्युनिटीको मान्छेहरूको गाउँ थियो। उनीहरू सन् 1859 देखि नै त्यो जंगलमा बस्ने गर्थे। उनीहरूलाई बाहिरी दुनियाँसँग केही मतलब थिएन, तर यदि कोही जंगलमा आएर उनीहरूलाई डिस्टर्ब गर्न खोज्छ भने त्यसलाई उनीहरूले छोड्ने थिएनन्। एडिथ, रुथी, स्कल मास्क लगाएका मान्छेहरू सबै फाउन्डेसनको मेम्बरहरू थिए। उनीहरूले त्यही गाउँमा आफ्नो कोर्ट पनि बनाएका थिए, जहाँ दोषीहरूको ट्रायल हुने गर्थ्यो। जेन र उनको साथीहरूलाई पनि फाउन्डेसनको कोर्टमा लगिन्छ, जहाँ उनीहरूको अगाडि फाउन्डेसनको लिडर आइपुग्छ, जसको नाम थियो भेनेबल। भेनेबलले उनीहरूलाई भन्छ, यो कोर्ट हो र यहाँ तिमीहरूले गरेको हत्याको ट्रायल हुँदैछ। यदि तिमीहरूलाई आफ्नो सफाईमा केही बोल्नु छ भने मात्र जेनलाई बोल्न भन्छ। यहाँ उनीहरू मध्येको एक हब्स नाम गरेको मान्छेले भन्छ, म यिनीहरूलाई टाउनदेखि नै फलो गरिरहेको छु। उसले एडमलाई देखाउँदै भन्छ, यो मान्छेले म माथि बोतलले प्रहार गरेको थियो, मलाई गाली पनि गरेको थियो। यानि उनीहरू बारबाट निस्किने बेला कारको छेउमा जसलाई देखेका थिए त्यो हब्स नै थियो। त्यसपछि मोर्गन नाम गरेको अर्को मान्छे आएर एडमले त्यो स्कल मास्क लगाएको मान्छेलाई कसरी मारेको थियो भनेर डिटेलमा भन्छ। एक्चुअलीमा मोर्गन स्कल मास्क लगाएको अर्को मान्छे थियो, जो एडमले दाउराले हानेर मार्ने बेला त्यहाँबाट भागेको थियो। अब भेनेबलले उनीहरूको अगाडि एडमले मारेको मान्छेको लासलाई राखेर भन्छ, के तिमीहरूले गरेको सही हो? भेनेबलले जेनलाई सोध्छ कि हाम्रो मान्छेलाई कसले मारेको हो? झुट बोल्यौ भने तिमीहरूले कठोर सजाय पाउनेछौ। जेन एकदमै डराइरहेकी थिइन्। उनले एडमले मारेको होइन भन्छिन्, तर भेनेबलले रुथीलाई सोध्छ। रुथीले एडमले हाम्रो मान्छे मारेको मैले देखेको थिएँ भन्छिन्। जेनले त्यो हत्या नभएर सेल्फ डिफेन्समा भएको एउटा हादसा थियो भन्छिन्, तर कोर्टले उनको कुरालाई मान्दैन। कोर्टले एडमलाई मृत्युदण्डको सजाय सुनाउँछ भने बाँकी तीनजनाको आँखा फुटाएर उनीहरूलाई सधैँको लागि जेलभित्र हाल्ने सजाय सुनाइन्छ। एडमले त्यहाँबाट भाग्ने कोसिस पनि गर्छ, तर ऊ असफल हुन्छ। त्यसपछि हामी देख्छौँ भेनेबलले एडमलाई त्यसरी नै दाउराले टाउकोमा प्रहार गरेर मार्छ, जसरी एडमले उनीहरूको मान्छेलाई मारेको थियो। यो सब देखेर डराएको लुइस भाग्ने कोसिस गर्छ, तर फाउन्डेसनको मान्छेहरूले लुइसलाई समातेर उसको आँखामा एकदमै तातो रड घुसारेर उसलाई अन्धो बनाएर अँध्यारो जेलमा हालिदिन्छन्। अब पालो थियो ड्यारियसको। भेनेबलले ड्यारियसको आँखामा पनि तातो रड हाल्नै लागेको थियो। यति नै बेला जेनले भेनेबललाई रोक्दै भन्छिन्, ड्यारियस र म सधैँ यही फाउन्डेसनको हिस्सा भएर बस्नेछौँ। तपाईँहरूले ड्यारियस र मलाई युज गर्न सक्नुहुन्छ। ड्यारियसले तपाईँहरूको सामाजिक समस्याहरू समाधान गर्न मद्दत गर्छ। यदि यहाँ कसैले बच्चा जन्माउने श्रीमती चाहिएको छ भने मलाई राख्न सक्नुहुन्छ। म हेल्दी छु। म तपाईँहरूको फाउन्डेसनलाई अगाडि बढाउने हेल्दी बच्चाहरू जन्माउन सक्छु। भेनेबल जेनको कुरामा राजी हुन्छ। अब जेन र ड्यारियस फाउन्डेसन कम्युनिटीको सदस्य भएर त्यहीँ बस्न लाग्छन्। भेनेबलको वाइफ धेरै पहिला नै मरिसकेकी थिइन्, त्यसैले भेनेबलले जेनलाई आफ्नो वाइफ बनाएर राख्छ। अब फिल्म प्रेजेन्ट टाइममा आउँछ, जहाँ हामी देख्छौँ स्कट भएको ठाउँमा होटलको लेडी आएर जंगलमा बस्ने फाउन्डेसन कम्युनिटीको बारेमा बताउँदै भन्छिन्, जो कोही पनि ट्रेल छोडेर जंगलभित्र जान्छ उनीहरू कहिले पनि फर्केर आउँदैनन्। न हामी उनीहरूलाई डिस्टर्ब गर्छौँ न उनीहरू हामीलाई। त्यसपछि हामी देख्छौँ स्कटलाई नेट र उसको साथीहरूले पिटेर टाउन छोडेर जान भन्छन्, तर स्कटले उनीहरूको कुरालाई इग्नोर गर्दै भोलिपल्ट जंगलतर्फ हाइकिङको लागि जान थाल्छ। यो देखेर होटलको लेडीले उसलाई आफ्नो नेफ्यू एडकोमा लिएर जान्छिन्। एड हन्टर थियो। स्कटले पैसा दिएर एड र उसको साथीलाई एज अ गाइड जंगलमा लिएर जान्छ। जंगलमा अगाडि बढ्दै गर्दा एडले भन्छ, जंगलमा फाउन्डेसनको मान्छेहरूले धेरै ट्र्याप बिछाएर राखेका छन्। तर यति नै बेला एडको साथी ट्र्याप होलमा पर्छ। उसलाई बचाउन जाँदा एडको खुट्टा पनि ट्र्यापमा पर्छ, जसले गर्दा एड र उसको साथीको त्यही मृत्यु हुन्छ। स्कट समहाउ बाँच्न सफल हुन्छ र आफ्नो छोरीलाई खोज्न अगाडि बढ्न थाल्छ, तर अनफर्चुनेटली केही अगाडि पुगेपछि स्कट पनि समातिन्छ। अब स्कटलाई फाउन्डेसनमा लगिन्छ, जहाँ स्कट आफ्नो छोरी जेनलाई देखेर सक हुन्छ। स्कटले जेनलाई आफूसँग हिँड्न भनिरहेको थियो, तर जेनले यो नै मेरो घर हो, म यहाँबाट कहीँ जान्न भन्छिन्। यति नै बेला भेनेबल आएर स्कट अन्धो बनाएर जेलमा हाल्ने सजाय सुनाउँछ र यो सजाय भोलि बिहान स्कटलाई दिने भनेर स्कटलाई एक ठाउँमा बन्द गरेर सबैजना त्यहाँबाट जान्छन्। त्यसपछि हामी देख्छौँ राति जेन चुपचाप आएर स्कटलाई लिएर ड्यारियस भएको ठाउँमा जान्छन्। जेनले ड्यारियसलाई पनि यहाँबाट जाउँ भन्छन्, तर ड्यारियस उनीहरूसँग जान मान्दैन। त्यसैले जेन र स्कट अगाडि बढ्न थाल्छन्। यति नै बेला रुथीले उनीहरूलाई भागिरहेको देख्छिन्, तर रुथीले कसैलाई पनि केही नभनी उनीहरूलाई ट्रायल रुममा भएको बाहिर जाने सिक्रेट बाटो देखाउँछिन्। त्यो बाटो अन्धो बनाइएको कैदीहरूलाई राख्ने जेल थियो। जेन र स्कट त्यो बाटो हुँदै अगाडि बढ्न थाल्छन्। त्यहाँभित्र कैयौं मान्छेहरू थिए जसको आँखा फुटाइएको थियो। अगाडि बढ्दै जाँदा जेनले आफ्नो साथी लुइसलाई पनि देख्छिन्, जसको हालत एकदमै खराब थियो। यो देखेर जेनले लुइसलाई सुट गरेर मारिदिन्छे ताकि ऊ आरामले मर्न सकोस्। त्यसपछि उनीहरू बाहिर निस्किन्छन्, तर यति नै बेला एडिथ र हब्सले एक एक गर्दै उनीहरूमाथि हमला गर्छन्। जेनले दुवैजनालाई मार्न सफल हुन्छन्। निकै बेरको सङ्घर्षपछि उनीहरू ट्रेल भएको ठाउँमा आइपुग्छन्, जहाँ नेट र उसको साथीहरू गन लिएर बसेका थिए। यहाँ नेटले भन्छ, हामी तिमीहरूको हेल्पको लागि आएका हौँ। 6 वर्ष पहिला मेरो नेफ्यू पनि यही जङ्गलमा गायब भएको थियो। तिमीहरूलाई पनि त्यस्तो नहोस् भनेर मैले जेनलाई वार्न गरेको थिएँ र स्कटलाई पनि पिटेको थिएँ ताकि तिमीहरूसँग त्यस्तो केही घटना नहोस्। यतिकैमा फाउन्डेसनको धेरै मान्छेहरू आएर उनीहरूमाथि हमला गर्न थाल्छन्, जसबाट नेट र उसको साथीहरूले जेन र स्कटलाई बचाएर टाउनमा ल्याउन सफल हुन्छन्। अब केही महिना पछिको सिनमा हामी देख्छौँ जेनको लाइफ नर्मल भइसकेको हुन्छ। यस्तैमा एक दिन जेन बाहिरबाट घरमा पुग्दा भेनेबल र रुथी उनको घरमा पहिले नै आएर बसेका थिए। भेनेबललाई त्यहाँ देखेर जेन सक हुन्छन्। भेनेबलले जेनको स्टेप मदरसँग झुट बोलेको थियो कि आफू उनीहरूको नयाँ छिमेकी हो र यहाँ बिजनेसको सिलसिलामा आएको हो। एक्चुअलीमा जेनको पेटमा भेनेबलको बच्चा थियो, त्यसैले भेनेबल जेनलाई लिन त्यहाँ आएको थियो। जेनले अरूलाई आफ्नो रुममा जान भन्छन्। अरू सबैजना आफ्नो रुममा गएपछि जेनले भेनेबललाई भन्छन्, म तपाईँसँग जान्छु तर मेरो परिवारलाई केही नगर्नु। जेनको कुरामा भेनेबल राजी हुन्छ। अब जेन, भेनेबल र रुथी भ्यानमा चढेर त्यहाँबाट जान लाग्छन्। भ्यान केही अगाडि पुग्ने बित्तिकै आउट अफ कन्ट्रोल भएर एक्सिडेन्ट हुन्छ। त्यसपछि हामी देख्छौँ जेनले भेनेबल र फाउन्डेसन कम्युनिटीको अरू मान्छेहरूलाई मारिरहेकै हुन्छन्। सबैलाई मारिसकेपछि जेन र रुथी एकअर्काको हात समातेर आफ्नो घरतर्फ आइरहेको हामी देख्छौँ र यो सिन सँगसँगै फिल्म पनि समाप्त हुन्छ।